Is going to start its NPA Talk series. And today is the first webinar of this series. I would like to welcome all of you in this webinar. First of all, I would like to invite Dr. NPA President Dr. Sunil Babu Shrestha to share his insight about NPA and this webinar.
Thank you so much, Dr. Sundari Pokhrel, Acting General Secretary and Coordinator of Event Committee. सबै डाक्टर साहबहरूलाई एकदमै नमस्कार भन्न चाहन्छु। आज एकदमै खुसीको दिन हो, हाम्रो ऐतिहासिक दिन जस्तै मलाई लागिरहेको छ। हामी एनपिए टक सिरिज पहिलो आज हामी जुलाई 6, 2024मा स्टार्ट गर्दैछौँ। हाम्रो एक्जिक्युटिभ कमिटीले प्रत्येक महिनाको पहिलो इङ्ग्लिस मन्थको पहिलो स्याटरडेको 6 पिएमबाट चाहिँ हाम्रो टक यो एनपिए टक सिरिज गर्ने भन्ने सुरुवात अनुसार आज हाम्रो एनपिए टक सिरिजको पहिलो सिरिज भइरहेको अवस्था छ। आज हाम्रो एकदमै रेपुटेड हाम्रो यो सेक्टरमा, नेप्लिज एभिएसन इन्डस्ट्रीको सेक्टरमा काम गरिरहने धेरै अनुभवी हाम्रा एनपिएका member, life member, adjunct professor Doctor Deepak Prakash बास्तोलाज्यूले presentation गर्दै हुनुहुन्छ। यहाँहरू सबैले, हाम्रो एनपिएको मेम्बरहरूले त निश्चय पनि यसबाट लाभ लिनु नै हुनेछ। त्यो बाहेक पनि हाम्रो उद्देश्य चाहिँ हाम्रा हरेक नेपाल पिएचडी एसोसिएसन एउटा थिङ्क ट्याङ्क हो र हाम्रो प्रत्येक हाम्रा मेम्बरहरू आफ्नो विषयका एकदम विज्ञ हुनुहुन्छ। देशको पोलिसीलाई सहयोग पुग्ने गरेर आफ्ना नलेज सेयरिङ गर्न सक्नुहुनेछ। र आज नेप्लिज एभिएसन्स इन्डस्ट्रीको सेक्टरमा हाम्रो डाक्टर साहबले दिँदै हुनुहुन्छ। यो सुरुवातको समय भएकोले केही कमी कमजोरीहरू होला, तैपनि त्यसलाई हामी सुधार गर्दै जानुपर्छ। त्यस कारणले केही कमी कमजोरी भयो भने यहाँहरूले टाइमली नै सुझाव दिनुहोला र त्यसलाई क्रमशः हामीले सुधार गर्दै जानेछौँ। र आशा छ आजको टक प्रोग्राम एउटा नयाँ सुरुवात हुन गइरहेछ। म डाक्टर दीपक प्रसाद बास्तोलाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो फर्स्ट यो टक सिरिजमा उहाँले आफ्नो सहमति जनाएर पहिलो टक सिरिज दिनुभयो। हामीसँग अरू छवटा टक सिरिजको लागि आइसकेको छ हाम्रा मेम्बरहरूबाट। हामी यसरी नै क्रमशः प्रत्येक महिना गर्नेछौँ। म यति राख्दै म यो गर्नको लागि हाम्रा कार्यवाहक महासचिवज्यू लगायत हाम्रो राजनजी र हाम्रो एक्जिक्युटिभ कमिटी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो मेम्बरहरू, यहाँहरूको एकदमै उत्साह, यहाँले पुर्याउनु भएको सहयोगले नै हामीले अगाडि बढ्न सक्ने हो। यति भन्दै म हाम्रा कार्यवाहक महासचिवज्यूलाई अब कार्यक्रम अगाडि बढाउनलाई अनुरोध गर्छु।
धन्यवाद डाक्टर साहब। यो सँगै म डाक्टर दीपक प्रसाद बास्तोला डाक्टर साहबजीको बारेमा अलिअलि केही छोटो जानकारी राखौँ कि जस्तो लाग्यो। Intro. Doctor Deepak Prasad Bastola EASA AME license holder हुनुहुन्छ। अब सुनिल बाबु डाक्टर साहबले भनिसक्नुभयो, उहाँ आर्मीको जनरल म्यान, मेजर जनरल हुनुहुन्थ्यो होइन। अनि Doctor Bastola worked as an astronautical engineer under the government of Nepal from 1987 to 2023. 1987देखि 2023सम्म उहाँले एस्ट्रोनोटिकल इन्जिनियरको रूपमा काम गर्नुभएको छ नेपाल गभर्मेन्टमा। उहाँको पिएचडी म्यानेजमेन्टमा काठमाडौँ युनिभर्सिटीदेखि छ। उहाँका 9 आर्टिकल्स इन्टरनेसनल जर्नल्समा पब्लिस भएका छन् र 36 आर्टिकल्स नेसनल जर्नल्समा पब्लिस भएका छन्। यो सँगै उहाँका चारवटा बुक पनि डिफ्रेन्ट सेक्टरका पब्लिस भएका छन्। यो भन्दै म डाक्टर दीपक प्रसाद बास्तोलाजीलाई आफ्नो प्रेजेन्टेसन राख्न निवेदन गर्दछु, अनुरोध गर्दछु।
Thank you, thank you, thank you ma'am, thank you chairman Doctor Sunil Babu Shrestha for this opportunity. अब हामी सबै नेपाली भएको हुनाले म नेपालीमै आजको प्रेजेन्टेसन नेपाली र अङ्ग्रेजी माध्यममा गर्नेछु र समय खेर नफालिकन आजको टपिक नेप्लिज एभिएसन इन्डस्ट्री अनि requirement of international airport for the air mobility in the context of Nepal भन्ने छ। र अब यसमा मेरो सिभी म्यामले भनिसकेको हुनाले म यसलाई रिपिट गर्दिनँ। म बेसिकल्ली एरोनोटिकल इन्जिनियर हो र चिफ एरोनोटिकल इन्जिनियर भएर मेजर जनरलबाट म अवकाश भएको एक वर्ष प्लस भयो। र अब म एक्नोलेजमेन्ट यो एनपिए टक प्रोग्रामको बारेमा केही भन्न चाहन्छु। डाक्टर सुनिल बाबु श्रेष्ठ चेयरपर्सनको लिडरसिपमा जुन एनपिए जुन टक प्रोग्राम भएको छ, यसलाई म सानो कन्टेक्स्टमा नेप्लिज आर्मीमा पनि हाम्रो अहिलेको प्रेजेन्ट प्रभुराम शर्मा ज्यूले एउटा हाम्रो प्रोफेसनल टक भनेर प्रत्येक 15 दिनमा आर्मी जनरलबाट सबैलाई जुम मिटिङबाट 1 लाख, अब हामी जति छौँ त्यति नै मान्छेहरूले एउटा knowledge, information is knowledge, knowledge is power भन्ने भएको हुनाले यो नलेज इनरिचमेन्ट गर्नु अति आवश्यक ठानेर नेपाली आर्मीमा यो प्रोफेसनल टकको नाममा भएको छ। र 2065 विक्रम सम्वतमा थापना भएको एनपिएले अहिले आएर ढिलै भए पनि हाम्रो डाक्टर सुनिल बाबु श्रेष्ठको लिडरसिपमा एनपिए टक प्रोग्राम गरेकोमा यो 15 एजिएमबाट सिलेक्ट भएर अहिले कार्यकारीमा बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई पनि म thank you भन्न चाहन्छु। र आज संयोग म पहिलो प्रेजेन्टर पनि भएको छु र 2-3 दिनमै मैले तयार गर्दाखेरि के कस्तो तयारी भएको छ, हजुरहरूले यसलाई सहज रूपमा लिनुहुनेछ भन्ने मैले रिक्वेस्ट पनि गर्न चाहन्छु। र अब यसमा एउटा यो प्रोग्राम सुरु गर्नुभन्दा अगाडि वर्ल्ड चेन्ज प्रोसेस, हजुरहरू सबैले मेरो स्लाइडहरू देखिबक्स्या छ होला। यसमा तिनवटा खास गरी यो वर्ल्ड चाहिँ नै डाइनामिक चेन्जेसहरू भइरहेको हुन्छ। अहिले मैले प्रेजेन्टेसन सुरु गरेबाट अहिले 5-10 मिनटमा म पनि चेन्ज भइसकेँ। र यसमा तिनवटा टेक्निक, एउटा world environment, corporation and self को हिसाबले सँगसँगै बाहिर विश्वमा के भएको छ भनेर भित्र हामीले आफूलाई अपडेट गर्ने। अर्को चाहिँ नि वर्ल्ड इन्भाइरोमेन्टमा हामी चाहिँ नि भित्र जाने, जस्तो मैले एभिएसनको लागि मैले मास्टर डिग्री गर्दा फ्रान्समा एयरबस हेरेँ र एयरबसमा के रहेछ भनेर मेरो नेपाल आर्मीलाई मैले कर्पोरेसनलाई भित्र तान्ने। अनि अर्को चाहिँ नि कर्पोरेसन, अब एउटा कुनै विदेशीले आएर एकदम मोडर्न हस्पिटल बनायो अथवा एभिएसन इन्डस्ट्री बनायो अथवा कलेज बनायो र यहाँको मान्छेलाई भित्र ट्रेनिङ गरेर छिराउने, अर्गनाइजेसन पहिले वर्ल्ड कन्टेक्समा गइसकेको छ र हामी छिर्ने, यो किसिमबाट हामीहरू तिन किसिमबाट चेन्ज गर्न सक्छौँ भन्ने कुराहरू यहाँहरूलाई सानो कुरा गरेर म चाहिँ नि आजको प्रेजेन्टेसनको थिममा जान्छु। अब सुरुमा म एभिएसन इन्डस्ट्रीको बारेमा कुरा गर्नेछु, त्यसपछि रिक्वायरमेन्ट अफ इन्टरनेसनल एयरपोर्ट, हामी भैरवा पोखरा थुप्रो कुरा गरेका छ। यत्रो पिएचडी स्कलरहरूले एउटा एयरपोर्ट कतिवटा चाहिन्छ भन्दाखेरि हामी थिङ्क ट्याङ्क, अहिले हाम्रो चेयरम्यानले भन्नुभयो, हामी एज अ थिङ्क ट्याङ्क हामी सबैले एउटै किसिमको अथवा डिबेट भए पनि आर्गुमेन्ट भए पनि एउटा निचोडमा पुग्यौँ भने देशले लाभ लिन्छ भन्ने पनि एउटा कुरा हो र यसको वे फरवर्ड के हुन्छ भन्ने पनि लास्टमा म भन्नेछु। र एभिएसन इन्डस्ट्रीको कुरा गर्दाखेरि नेपाली आकाशमा जहाजै आएको चाहिँ नि 2005 सालको चैत महिनामा भन्ने कुरा यो काठमाडौँमाथि घुमेर गएको भनेपछि त्यतिखेर एउटा जहाज पनि आकाशमा नआउने बेलादेखिको कुरा गर्दाखेरि 2006 वैशाख 11 गते किङ त्रिभुवन पनि एयरपोर्टमा गएर एकजना भारतीय वायु सेवाको मेजर ऱ्याङ्कको उहाँ अहिले लास्ट मन्थ मात्रै उहाँ बित्नुभयो र कति 100 कति वर्षमा, र यो चाहिँ नि गौचरको एउटा आएको पहिलो जहाज र रेगुलेटिङ बडी त जहाज त्यसरी आयो, हामीलाई रेगुलेटिङ इन्डियन चाहिँ नि मा रहेको ब्रिटिस इन्डियाबाट मान्छे पठाएर गर्ने गरे रहेछ। र 2014 BS यो चाहिँ नि 1957 एडीमा बल्ल हाम्रो चाहिँ नि एउटा रेगुलेटिङ बडी बनेको रहेछ र त्यो पनि under Ministry of Work Communication and Transport। अब हामीसँग Ministry of Work Communication and Transport रहेछ र यो वर्क, कम्युनिकेसन एन्ड ट्रान्सपोर्टमा एभिएसनलाई राखिएको रहेछ। किनभने एभिएसन भनेकै एक ठाउँबाट अर्को ठाउँमा जान्थ्यो र त्यसले कम्युनिकेसनको पनि काम गर्ने रहेछ र ट्रान्सपोर्ट पनि हुने रहेछ र काम पनि भयो भन्ने हिसाबले यसलाई मिनिस्ट्री अफ अहिले जुन कल्चर टुरिज्म, अहिले टुरिज्म बोक्ने भएर टुरिज्ममा एभिएसन राखेको जस्तो गरेको छ। त्यसकारण हामीले कामको आधारमा एभिएसनले नेपालमा कम्युनिकेसनको रोल पनि गर्दो रहेछ भन्ने कुरा यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र यो चाहिँ नि एभिएसनको अहिलेको प्रेजेन्ट स्ट्याटस के छ भने हामीसँग डोमेस्टिक 9 फिक्स विङ भनेको जहाजहरू र 6 रोटर विङ भनेको हेलिकप्टरहरू को अर्गनाइजेसनहरू छ, एयरलाइन्सहरू छ भने दुईवटा इन्टरनेसनल एयरलाइन्स, एउटा नेपाल एयरलाइन्स र अर्को हिमालयन एयरलाइन्स रहेको हामी सबैलाई अवगत पनि छ। र अब एभिएसन इन्डस्ट्रीको कुरा गर्दाखेरि अब meaning of aviation Nepali context totally different छ। अब हामीले एभिएसन भनेको ट्रान्सपोर्टेसन, अब सुत्केरी बोक्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने, रेस्क्यु गर्ने भन्ने छ भने विदेशमा यो चाहिँ नि सेफेस्ट मोड अफ ट्रान्सपोर्ट हो, रोड ट्रान्सपोर्टभन्दा सेफ छ, त्यसकारण we have to use aviation भन्ने पनि छ। र यसले जिडिपीमा पनि ठुलो कन्ट्रिब्युसन गरेको हुन्छ। अब हाम्रो नेपालमा एभिएसन सेक्टरले कति जिडिपीमा कन्ट्रिब्युसन छ भन्ने छैन। टोटल ट्रान्सपोर्ट सेक्टरबाट 3% कन्ट्रिब्युसन छ भने एभिएसन त्यही ट्रान्सपोर्टभित्र राखेको छ, तर एभिएसनको कति छ त हामीले कुरा गरेको अवस्था छैन। र अब हिस्टोरिकल डेभलपमेन्टमा अहिले हामीले देख्छौँ, यहाँ स्लाइडमा नि मैले देखाएको छु, पुरानो डकोटा एयरक्राफ्टदेखि लिएर अहिले हामीसँग 330 एयरबस जहाजसँगको यो आगमन भएको छ, एयरपोर्ट मैले देखाएको छु। र अब यसरी चाहिँ नि हेर्दाखेरि हिस्ट्रीलाई मैले चारवटा क्लासमा बाँडेको छु, चारवटा फेजमा बाँडेको छु। 1950 to 1960 10 years पिरियडको एउटा हामी चाहिँ बामे सर्दै गरेको कुराहरू छ र 70 to 80 and 90 to 2000 र 2010 to अहिलेसम्मकोलाई मैले सानो एउटा यहाँहरूलाई उदाहरण गर्न चाहन्छु। पहिला चाहिँ 1950 to 1960सम्म यसले कम्युनिकेसन उ गर्ने धेरै राम्रो गरेको छ र यो नेपालको एकदम चाहिँ नि एउटा आश लाग्दो बिजनेसको रूपमा यो रहेको थियो। त्यस्तै 1970 to 90 भनेको चाहिँ नि यो अति नै राम्रो, यो चाहिँ नि किङ महेन्द्रको पालामा हामी कहाँ चाहिँ नि कतिवटा एयरपोर्टहरू, 30वटा एयरपोर्ट त किङ महेन्द्रले बनाएको त्यस्तो, र नेपालको विदेशी मुद्रा जुन फरेन करेन्सीको चाहिँ नि एउटा मात्रै सोर्स भनेको नेपाल एयरलाइन्स। हामीले जे जति फरेन करेन्सी पाउँथ्यौँ त्यो नेपाल एयरलाइन्सबाट पाउने र कति मान्छेहरूलाई इम्प्लोइ दिएको यो अर्गनाइजेसन हो। यसको ठुलो हिस्ट्री रहेछ। मैले हेर्दाखेरि I'm so happy and proud that aviation industry नै चाहिँ नि विदेशी मुद्राको एउटा सोर्स रहेछ नेपाल, आजको नेपाल रहेको पनि यो नेपाल एयरलाइन्स ब्याकबोन रहेछ भन्ने मलाई लाग्यो। र 1990मा जब यो ओपन स्काई पोलिसी आयो, यहाँहरूलाई थाहा छ, जब चाहिँ 46 सालपछि जुन डेमोक्रेसी, हामी सो कल डेमोक्रेसी, त्यो डेमोक्रेसी आइसकेपछि यो चाहिँ नि के भने, but after the democracy it become the lucrative place for the political appointment due to which it suffered heavily from political mismanagement. अब हामीले देखिरहेका छौँ र यहाँको कर्मचारीहरू, यहाँको जब पोलिटिकल र चाहिँ non professional and they are politically indoctrinate गरेको। र त्यहाँको नेपाल एयरलाइन्सको चाहिँ चेयरम्यानसँग मैले कुरा गरेको थिएँ, उहाँले भन्नुभयो यति धेरै ट्रेड युनियन छ कि my job is to manage the trade union. आज एउटालाई बोलायो कफी खुवायो, अर्कोलाई बोलायो कफी खुवायो, उसको ग्रिभेन्सेस सुन्यो, ल ल भन्यो, and he is not managing the airlines, and then how Nepal Airlines can do better भनेपछि जुन किसिमको चाहिँ पहिलाको 1990भन्दा अगाडिको चाहिँ नि एकदम राम्रो पिरियड थियो नेपाल एयरलाइन्सको, त्यो चाहिँ नि अहिले नभएको हामीले देखेका छौँ। र यो 1990 to 2000को पिरियडलाई मैले करप्सन पिरियड पनि भनेको छु। टु मेनी करप्सन, लाउडा विभिन्न किसिमका चाहिँ नि लिजमा ल्याउने र अनि त्यसपछि यसको डिक्लाइन सुरु भएको पनि म यहाँहरूलाई भन्न चाहन्छु। र यो स्लाइड मैले पिएचडी हाम्रो चाहिँ अर्गनाइजेसनमा मैले फरवर्ड गरिसकेको हुनाले इमेलबाट नै हजुरहरूले पाउनुहुनेछ। र मैले छोटकरीमा टाइम कन्स्ट्रेन्टले गर्दाखेरि अगाडि बढ्दैछु। र अहिले 2010देखि अहिलेसम्मको पिरियडमा त्यति राम्रो छैन र यो चाहिँ नि अहिले वान मोर हिमालयन एयरलाइन्स आएको छ र अहिले नेपालमा मोर देन 40 एयरलाइन्सहरू दर्ता भए र ओभरनाइट भेनिस भए र अहिले एक्जिस्टेन्स अहिले जुन डाटा मैले भने त्यो नयाँ नयाँ आज एयरलाइन्स चलेको छ, भोलि सटर बन्द हुन्छ, यस्तो लेभलमा नेपालीज एयरलाइन्स पुगेको हामी सबैले दुःख मान्नुपर्ने अवस्था छ।
र अब एउटा कम्पेरिजन हामी सबैले भन्ने गर्छौँ, थाई र नेपाली एयरलाइन्स एकै दिनमा जन्मेको हो भन्ने गर्छौँ र कम्पेरिजन गऱ्यो भने हो रहेछ, 1960 को चाहिँ अर्लीमा हामी एउटै उसबाट सुरु गरेका रहेछौँ। मैले स्लाइडमा हजुरहरूलाई देखाएको छु र यो स्लाइडबाट के देखिन्छ भने हाम्रो चाहिँ 1980सम्म हामी पनि अगाडि बढ्दै थियौँ र अहिले आएर यो डिक्लाइन फेजमा छ, यो चाहिँ ग्रेजुअल डिक्लाइनिङ फेजमा छ। र त्यसकारण यो ग्राफबाट हामी आफै बुझ्न सक्छौँ। सबै पिएचडी स्कलरलाई म यति भएपछि अरू भन्नु पर्दैन। निलोले थाईलाई जनाउँछ भने रेडले नेपाल एयरलाइन्सलाई जनाउँछ। र अब मैले हेरेँ, थाईको पनि मैले रिसर्च गरेँ, त्यसमा चाहिँ सक्सेस किन भयो भन्दा sound management, management is everything होइन। अब म्यानेजमेन्ट राम्रो त्यहाँ छ, पार्टनरसिप गर्ने लिडरसिप एकदम राम्रो छ। Leadership is aviation leadership. Aviation leadership is totally different from general leadership. General leadership अब हस्पिटलको लिडरसिप, ब्याङ्किङ सेक्टरको लिडरसिप अथवा कुनै एउटा कलेजको, कुनै अर्गनाइजेसन, आर्मीको लिडरसिप भन्दा एभिएसनको लिडरसिप टोटल्ली डिफ्रेन्ट हुन्छ र त्यो लिडरसिपको लागि एउटा छुट्टै स्किल हुन्छ। 1 मिनटमा उसले धेरै डिसिजन, 1 मिनट म्यानेजर भन्ने मैले बुक पनि सजेस्ट गरेको छु रेफरेन्समा। त्यसकारण एकदम डिसिजन गर्नुपर्छ। जस्तो सिङ्गापुरमा हाम्रो जहाज बिग्रियो भने त्यसलाई कुन स्पेयर लगेर कसरी ल्याउने भन्ने कुरा त्यो लिडरसिपको त्यो ब्रेनमा म एक हप्तापछि डिसिजन गर्छु भन्ने हुँदैन, त्यतिखेर करोडौँ क्षति भइसकेको हुन्छ। अब फिनान्सियल डिसिप्लिन अब हामीमा छैन, अहिले करप्सनको कति कुराहरू आएको छ, खालि फाइल खोल्ने कुरा भन्ने कुरा यो नेपाली समाजमा लाज लाग्ने कुरा भएको छ। जे कुरामा पनि फाइल खोल्ने भने चाहिँ फिनान्सियल डिसिप्लिन छैन। Modernization along with the global need पनि त्यहाँ चाहिँ नि देखियो, हाम्रोमा त्यो छैन। त्यसकारण यो कम्पेरिजन गर्दा र यहाँहरूलाई मैले भन्नै पर्छ, अहिले एनालाइसिस अफ यो वर्ल्ड वाइड एभिएसनको इन्डस्ट्रीको कुरा गर्दाखेरि स्लाइडमा मैले देखाएको छु, हाम्रो रिजनमा अलमोस्ट 10% एभिएसनको ग्रोथ छ। सबै मान्छे एभ्रीबडी can fly. अहिले चाहिँ जुम्लाको मान्छे, मनाङको मान्छे कोही छैन। पहिला टाई सुट लगाएर प्लेन चढिन्थ्यो भने अहिले कट्टु लगाएर चढिन्छ। अब केही छैन, कुनै फर्मल ड्रेस कोड छैन भने नेपालको ग्रोथ लेस देन 3% छ। I am so sad. म एभिएसन इन्डस्ट्रीमा म चाहिँ नि इन्डियामा पढ्दा नि एरोनोटिकलमा म गोल्ड मेडलिस्ट थिएँ। म फ्रान्समा master degree in aerospace management गर्दा नि त्यहाँ म फर्स्ट भएको थिएँ विदेशीहरूसँग। र एउटा यत्रो चाहिँ नि र नेपाल गभर्मेन्टको पनि म 36 वर्ष काम गरेर एउटा मेजर जनरल भनेको विशिष्ट श्रेणीबाट अवकाश हुँदाखेरि यो एभिएसनमा किन 3% भन्ने कुराले मलाई अति नै दुःख लाग्छ र यसको सोल्युसन पनि यो वे फरवर्ड म हजुरहरूलाई भन्ने छु र यहाँहरूको ब्राइट आइडिया पनि म लिनेछु। र अब प्यासेन्जर ट्राफिक डिस्ट्रिब्युसनको पनि मैले हेरेँ, यो सबै यो सार्क रिजनको हेर्दा के पाएँ भने इन्डिया एक्लै चाहिँ नि दिल्ली एयरपोर्टको मैले हेरेको थिएँ 62% प्यासेन्जर ह्यान्डल गर्छ भने हामी नेपाल थर्डमा छौँ, आफ्टर कोलम्बो हामी छौँ, तर हामीले चाहिँ नि ढाका इस्लामाबाद भन्दा हामी चाहिँ नि बेटर देखिन्छौँ नेपाल, किनभने हामीसँग माउन्ट एभरेस्ट छ, अरू कुराहरू छ, टुरिज्मको लागि छ। त्यसकारण हामी यो 8%मा बस्नेवाला होइन, हामीले यो 62%को सेयर हामीले लिनुपर्ने हुन्थ्यो। त्यसकारण पहिला चाहिँ नि हामी युरोप जान्थ्यौँ, हामी विभिन्न ठाउँमा गएको हजुरहरूलाई थाहा छ, तर अहिले चाहिँ नि हाम्रो यो पर्सेन्टेज घट्दै र यो बाहिरको पर्सेन्टेज हाम्रो छिमेकी देशको पर्सेन्टेज बढिरहेको छ। यसमा थुप्रै रिजन छन्, म पछि कुरा गर्नेछु। र यो सेफ्टी अडिट रिपोर्ट जुन आइरहेको छ, ब्ल्याक लिस्ट भयो, ब्ल्याक लिस्ट भयो भन्ने कुराहरू हामीले देख्छौँ। र यो हेर्दाखेरि हाम्रो यो एसिया पेसिफिक रिजन जुन सुरुकै यो चाहिँ नि छ, त्यसमा त्यति राम्रो छैन। यो हामी एसियन थर्ड वर्ल्ड कन्ट्री भन्छ, त्यति सेफ्टी छैन, तर अरूको दाँजोमा धेरै पोर छ। तर हामी नेपाल अझ पोर छ। यो चाहिँ नि इम्प्लिमेन्टेसन इन्डेक्स भन्ने छ एउटा, 8वटा क्राइटेरियामा उसले चाहिँ नि बेन्चमार्क गर्छ अथवा अडिट गर्छ। त्यसमा हामी सबैभन्दा एयरक्राफ्ट एक्सिडेन्टको कुरामा र एक्सिडेन्टलाई म्यानेज गर्ने कुरामा र अर्गनाइजेसनको कुरामा हामी below can organization as such म्यानेजमेन्टको कुरामा हामी 45% भनेको बिलो 50 छौँ। जुन कुरा चाहिन्छ त्यही कुरा। अनि एग्रिगेटमा हामीले 65 ल्याएपछि आइकाओले ल तपाईँहरू 65 भयो हुनाले म तपाईँहरूलाई एउटा उसमा सेफ्टी अफ कन्सर्नमा म राख्दिनँ, तर तपाईँहरू कम छ। तर इयुले के गर्यो भने कुनै पनि मान्छेले एसएलसीमा म्याथ र साइन्समा बिलो 50 ल्याएर अरू विषयमा जोग्राफीमा कृषिमा नम्बर ल्यायो भने त्यो बिलो साइन्स पढ्नुपर्ने मान्छेलाई म्याथ साइन्स इङ्ग्लिसमा बिलो 50 छ भने उसले एडमिसन पाउँदैन, जुन चाहिने हो त्यही छैन। र एभिएसनको जुन एक्सिडेन्ट इन्सिडेन्ट हुन्छ त्यही कुराको डाइमेन्सनमा हामी सो पोर, भनेपछि हजुरको 21% out of 100 in aviation सेफ्टीमा भनेपछि अब कुरा आयो एउटा फाइल ढड्डा गरेको एयरपोर्टको कुरा, अरू अरू कुरा हाम्रो यो छ भनेर नम्बर जोडेर 65% ल्याएको नेपाल, हामी 65%मा छौँ, ग्लोबल एभरेजभन्दा 1-2% माथि आइसक्यौँ भनेर गफ गर्ने। तर चाहिने कुरा अर्गनाइजेसनको कुरामा, सेफ्टीको कुरामा, इन्सिडेन्ट इन्भेस्टिगेसनको कुरामा हामी साह्रै तल भएको कुरा म यहाँ हजुरलाई स्लाइडमा देखाउँछु। र एक्सिडेन्ट इन्भेस्टिगेसनमा 21% छ, सिभिल एभिएसन अर्गनाइजेसनको बारेमा 45% छ, बिलो 40, जुन कुरा डाइरेक्ट एभिएसन सेफ्टीसँग रिलेटेड छ। त्यसकारण हामी 2023मा पनि युले कायमै राख्यो। 10 वर्षदेखि हामी ब्ल्याक लिस्टमा छौँ र अहिले संसारमा 23 country are safe air safety list भन्छ, ब्ल्याक लिस्ट हामीले भन्ने गरेको हो। र एयर सेफ्टी लिस्ट भनेको उनीहरूले कन्सर्न गरेर राखेको छ र उनीहरूले त्यसलाई एभोइड गर्छ। कुनै पनि युरोपियन सिटिजनलाई do not fly such aircraft which are registered in that particular country भनेर उसले चाहिँ गरेको छ। र यदि हाम्रो कन्ट्रीमा युरोपियन सिटिजनहरू उडेर ऊ भयो भने इन्सुरेन्स पाउँदैन। यति एयरलाइन्सको जहाज पोखरामा क्र्यास भएर त्यहाँ इन्भेस्टिगेसन कमिसनको मेम्बर म जाँदाखेरि युरोपबाट आएका मान्छे बस चढेर भोलिपल्ट पुगे, उनीहरू जहाजमा चढेनन्। यो साह्रै पेनफुल कुरा छ। आज जे होस् मैले हजुरहरूलाई भन्न पाएँ। र Nepal is in the air safety list, black list since 2013। अनि अब यो कुराहरूमा हाम्रो मिनिस्ट्रीमा मैले कुरा गर्दाखेरि ब्ल्याक लिस्टले के भएको छ र, खाना दिनु परेको छैन, केही छैन, हामी युरोप कति जाने हो र, किन चाहियो भने। तर यो ब्ल्याक लिस्टले गर्दा इन्सुरेन्समा हामीलाई हेर्ने नजरमा मैले सचिवज्यूलाई मन्त्रीज्यूलाई भने, त्यसो भए कालो मुसो लाएर म दिनभरि काम गर्छु नि, मलाई के हुन्छ र, मेरो वेट घट्दैन, मेरो कुनै हुँदैन, म कालो मुसो लाएर बसौँ नि त, त्यस्तो हुन्छ भनेपछि उहाँहरू चाहिँ अचम्म मान्नुभयो। त्यसकारण यो लिडरसिपको एउटा चाहिँ ल्याक अफ नलेजले गर्दा पनि हामी चाहिँ यो ब्ल्याक लिस्ट भएको छैन। र एभिएसन जानेको मान्छेले लिड गर्ने हो भने विदिन 6 डेज यो ब्ल्याक लिस्ट हट्छ। If there is a opportunity to become a leader in aviation sector, म चाहिँ नै यसलाई 6 दिनमा हटाउँछु। त्यति एउटा अठोट ममा छ। त्यो एउटा पिएचडी हाम्रो चाहिँ नि जुन एसोसिएसनको एउटा लाइफ मेम्बरको हिसाबले हजुरहरूले गर्वको साथ चाहिँ नि कन्सर्न मान्छेलाई भने हुन्छ, हामीसँग एक्सपर्टिज छ र त्यो एक्सपर्टिज युज गर्यो भने 6 दिनमा हट्छ भनेर सबैले भन्न सकिन्छ, यदि if you trust me. अब यो एक्सिडेन्ट चाहिँ नि अर्गनाइजेसनमा फ्ल छ, त्यहाँबाट आएको कुरा वर्क प्लेसमा पनि अब रुल रेगुलेसन मान्दिनँ भन्ने मान्छेहरूको यहाँ बाहुल्य छ भने त्यहाँबाट नि इरर जान्छ, पिपुलहरू पनि इरर भाइलेसन गर्ने नेचर हुन्छ जब रेगुलेसनै छैन भने। र यसलाई संसारमा एभिएसन सेफ्टीलाई रोक्ने भनेको टेक्नोलोजी, ट्रेनिङ र रेगुलेसन हो। टेक्नोलोजी राम्रो हुनु पर्यो, ट्रेनिङ राम्रो हुनु पर्यो र रेगुलेसन हुनु पर्यो। र त्यो तिनवटा डिफेन्स जसरी चिया छान्ने जाली जस्तो हुन्छ र त्यसलाई चाहिँ नि प्वाल पार्यो भने एक्सिडेन्ट हुन्छ। मैले स्लाइडमा हजुरहरूलाई देखाएँ। र अब यसरी कुरा गर्दाखेरि सेफ्टी म्यानेज गर भनेर यस्तो डकुमेन्ट बनाइदिएछ आइकाओले। अहिले नेपालमा 72 फ्याटल एयर एक्सिडेन्ट भयो र अहिलेसम्म 900 पिपुलले यहाँ चाहिँ यति सानो कन्ट्रीमा ज्यान गुमाउनु पर्यो। त्यो एकदम हाई हो। जसको परिवार परेको छ, जसको छोराछोरी बुवा मुवा परेको छ, उहाँहरूलाई अति नै छ। र I kiss my death 2 times, म पनि त्यस्तो एक्सिडेन्टमा दुईचोटि परेर मृत्यु शय्याबाट म बचेको हुनाले पनि मैले यसमा एडभोकेट गरेको छु र यही एभिएसन सेफ्टी रिलेटेड गरेर मैले पिएचडीमा पनि थुप्रै चाहिँ अनुसन्धानहरू गरेको छु। र अब यो इन्टरनेसनल एयरपोर्ट एभिएसनको त्यो भनिसकेपछि म इन्टरनेसनल एयरपोर्टको कुरा गर्छु। जब नेपालमा हामीलाई कम्युनिकेसन चाहिँ मिनिस्ट्रीको अन्तर्गत राखेको थियो, हाम्रो कामै कम्युनिकेसन गर्ने थियो भने सानातिना च्याउ उम्रेका जस्ता ग्रास पडी फिल्ड जस्ता एकदम चाहिँ घाँसे मैदानका एयरपोर्टहरू बनेका थिए, खासै लगत हुँदैन थियो, सम्याएर स्थानीय मान्छेले बनाएका डल्ला फोरेर बनाएका एयरपोर्टहरू थिए। अहिले 52वटा 52 डोमेस्टिक एयरपोर्ट छ भने 30 अलरेडी क्लोज भइसक्यो। तर अब विराटनगरमा छ, धरानमा खोल्नु पर्यो भन्छ। त्यसकारण यो तिनवटा इन्टरनेसनल एयरपोर्ट भन्छ। नेपालमा कुनै पनि इन्टरनेसनल एयरपोर्ट छैन। Kathmandu is also not a international airport. Limitation बोकेको, लिमिटेसनको भारी बोकेको एयरपोर्ट हो। एयरपोर्ट भन्नाले के बुझिन्छ भने रनवे हुन्छ, क्लियर वे हुन्छ, सेफ वे हुन्छ। रनवे चाहिँ नि घटीमा 5 किलोमिटर हुनुपर्छ। हामी चाहिँ 4 किलोमिटरको रनवे छ। सेफ वे भनेको 4 किलोमिटरमा दौडेको जहाज रोकिन सकेन भने अर्को 4 किलोमिटर सेफ वे ग्रास एकदम चाहिँ नि त्यो जहाज गएर पनि के रोकिन सक्ने हुनुपर्छ। त्यसपछि अर्को 4 देखि 10 किलोमिटर जति सेफ वे, कुनै तार घर बस्ती नभएको ठाउँ हुनुपर्छ। त्यो कम्प्लिट जोनलाई एयरपोर्ट भन्छ। अब हामी चाहिँ नि रनवे दौडिनेलाई मात्रै त्यो रनवे छ, नेपालमा रनवे छ, there is no airport. त्यसकारण म यहाँहरूलाई भन्छु नेपालमा एउटा इन्टरनेसनल एयरपोर्ट बनाऊ, जुन चाहिँ नि 5 किलोमिटर चाहिन्छ भने हामी 5.5 किलोमिटर बनाऊ। हामी कहाँ सेफ वे चाहिँ 5 किलोमिटर चाहिन्छ भने 5.5 किलोमिटर बनाऊ, अझ थप्दै जाउँ। हामीले अर्काले दिएको कुरामा हाम्रो लिमिटेसन, भोलि कस्तो जहाज बन्छ पचासौँ वर्षसम्मको लागि हामीले गरौँ। त्यसकारण यो एयरपोर्टको जुन कुरा छ, यस नेपालमा एयरपोर्टै छैन, इन्टरनेसनल एयरपोर्टै छैन, लिमिटेसन छ। यतातिर अब कहाँ सेफ वे खोज्ने, हाम्रो चाहिँ कोटेश्वरको ट्रकमाथि जहाज आइपुग्छ, इनकेस उड्न सकेन भने उता बागमतीमा खस्छ, यस्तालाई एयरपोर्ट भनिँदैन। यो कुरा हामीले सबले बुझ्नुपर्ने हुन्छ। र अब मैले रिक्वायरमेन्ट अफ इन्टरनेसनल एयरपोर्ट, हाम्रो पिएचडी हाम्रो एसोसिएसनले पनि यो कुरामा एडभोकेट गर्नुपर्छ। एउटा एयरपोर्ट बनाऊ, एभरेस्ट इन्टरनेसनल एयरपोर्ट बनाऊ निजगढमा। त्यो पनि मैले यो एभरेस्ट इन्टरनेसनल एयरपोर्ट हुनुपर्छ भन्ने पहिलो व्यक्ति नेपाली हाम्रै पिएचडी एसोसिएसनको मेम्बर म हो। त्यसकारण हजुरहरूले प्राउड गर्नुपर्छ। मैले दुई तिनवटा टेलिभिजन प्रोग्राममा बनाएको छु र यो शब्द मैले क्वाइन गरेको छु। निजगढ एयरपोर्ट भन्ने होइन, यसको अर्थ छ। र 7वटा डोमेस्टिक एयरपोर्ट बनाऊ विराटनगरमा, काठमाडौँको लागि नि डोमेस्टिक बनाऊ, कहिलेकाहीँ चार्टर फ्लाइट अथवा भिआइपीलाई डाइरेक्ट आउने बनाऊ, पोखरालाई पनि डोमेस्टिक बनाऊ, कहिलेकाहीँ चार्टर आउँछ भने ठिकै छ, डोमेस्टिक प्लस इन्टरनेसनल भन्ने गरौँ, नेपालगञ्ज, धनगढी। र यसरी चाहिँ नि हामीले यसको 7वटा भन्दा 8वटा एयरपोर्ट नेपालमा डोमेस्टिक काम छैन। र एभरेस्ट इन्टरनेसनल एयरपोर्ट निजगढमा जुन 5 किलोमिटर राम्रो हुनुपर्छ, जुनको विड्थ चाहिँ नि अहिले 60 मिटर हुनुपर्छ चौडाइ भनेको छ, हाम्रो 45 मिटर भयो हुनाले 5 मिटर टायर बाहिर पर्दाखेरि अहिले चाहिँ नि टर्की सेयरको अहिले म्युजियम बनाएर कोटेश्वरमा राखेको छ। हामी कहाँ यदि 60 मिटरको चौडाइ भएको भए त्यो एयरपोर्ट के, त्यो जहाज केही पनि हुँदैन थियो, इभन ब्याड वेदरमा केही हुँदैन थियो। 5 मिटरले गर्दाखेरि ग्रासमा एउटा टायर पर्ने बित्तिकै आज जहाज 6 महिनाको जहाज, अरबौँको जहाज चाहिँ नि ड्यामेज भयो। त्यसकारण हामीले अहिले 60 मिटर हुनुपर्छ भनेर पैसा खाएर 45 मिटर गर्ने रनवे। अब हामी सबैले भन्छौँ पोखरा इन्टरनेसनल एयरपोर्ट छ, भैरवमा इन्टरनेसनल एयरपोर्ट छ, काठमाडौँको इन्टरनेसनल एयरपोर्टमा किन डाइभर्ट भएर लखनऊ जान्छ भन्छ। काठमाडौँमा 4 किलोमिटरको एयरपोर्ट छ, 45 मिटरको चौडाइ भएको एयरपोर्ट छ भने विराटनगरमा 3 किलोमिटर 3.5 किलोमिटर योभन्दा छोटो छ, चौडाइ सानो छ, अनि यहाँको प्यासेन्जरलाई लगेर होटल छैन भने को जान्छ? भनेपछि हामी जब समस्या पर्छौँ त्योभन्दा बेटरमा जान्छौँ नि, त्यहाँ एयर फायर फाइटिङको इक्विपमेन्ट छैन। त्यसकारण नेपालमा यो सबै लाटा सोझा मान्छेहरूलाई ढाँट्नलाई इन्टरनेसनल, जसरी नयाँ नेपाल, न्यू नेपाल भनेर आजसम्म हामी चाहिँ ब्याकवर्ड पाथमा हामी गइरहेका छौँ, पछि गइरहेका छौँ, त्यस्तै यो इन्टरनेसनल शब्द राख्दैमा इन्टरनेसनल एयरपोर्ट हुँदैन। नेपालमा एउटा पनि इन्टरनेसनल एयरपोर्ट छैन भन्ने मेरो कुराहरू हो। र अब यो चाहिँ नि 7वटा डोमेस्टिक एयरपोर्ट गरेपछि अरू एयरपोर्टलाई के गर्ने त भन्ने पनि होला। एचएडिआर अपरेसनमा युज गरौँ, पब्लिक स्पेस गरौँ, विभिन्न इभेन्टहरू गरौँ, त्यसको लागि युज गरौँ, गभर्मेन्टको पब्लिक प्रोपर्टी हो। त्यसपछि आएर यो game changer project for Nepal भनेको एभरेस्ट इन्टरनेसनल एयरपोर्ट हुन्छ। यसलाई गेटवे टु एभरेस्ट भनेर मार्केटिङ गरौँ र 8.1 billion people around the ग्लोबको मान्छेहरूमा 4 बिलियनलाई मात्रै ल्याउन सक्यौँ भने तिनको भिसा फी र तिनीहरूको 2 दिन मात्रै स्टे राख्न सक्यौँ भने पनि हुन्छ। र लाइफ टाइममा एकचोटि एभरेस्ट नदेखिकन मर्न हुन्न भन्ने कन्सेप्टमा हामीले मार्केटिङ गर्न सक्यौँ भने नेपालको लागि गेम चेन्जर हुन्छ। मैले भन्ने गरेको छु, हजारवटा इँटा हजार ठाउँमा बाँडेर घर बन्दैन, एकै ठाउँमा बनाउनु पर्छ। त्यसकारण बरु म पोखरा गण्डकी प्रोभिन्सको मान्छे हो, मलाई बजेट बरु 5 वर्ष चाहिँदैन, मलाई केही छैन, तर सबैको बजेट खनाएर एउटा एयरपोर्ट बनाऊँ, एउटा मेगा स्केल बनाऊँ र त्यहाँबाट लुक्लासम्म हामीले फास्ट ट्र्याक लेन बनाऊँ र सबै प्रोभिन्स क्यापिटलमा चाहिँ हाइवे राम्रो बनाऊँ। र यो एयर मोबिलिटी भनेको अति नै कस्टली बिजनेस हो, हाम्रो जस्तो इकोनोमीले धान्न पनि गाह्रो छ। त्यस कारण 4 लेनको लुक्लासम्म 4 लेनको बाटो पुर्याउँ, मेगा प्रोजेक्ट बनाऊँ। त्यसपछि त्यहाँबाट स्टेप स्टेप सिँढी चढेर 2-3 दिन लगाएर त्यहीँ पैसा आउँछ। र 3 करोड नेपाली होइन, हाम्रो जनसङ्ख्या 50 करोड पुग्यो भने पनि यो एउटा एयरपोर्टले पाल्छ।
म फ्रान्समा बस्दाखेरि एफएल टावरले, त्यहाँ लुब्रो म्युजियमले त्यहाँको फ्रेन्चलाई खुवाएको छ दुईटा कुराले। त्यहाँको बसेर खान पुग्छ, त्यहाँको रेभेन्यू हेऱ्यो भने त्यहाँको मान्छेहरूले खान पुग्छ भने एउटा international airport, Everest international airport बनाऊ। र मैले चाहिँ नि एउटा एभिएसन सेक्टरमा 36 वर्ष काम गरेको र एउटा इन्टरनेसनल एक्सपोजर पनि धेरै पाएको मान्छेले मैले भनेको छु, नेपालमा एउटा एभरेस्ट इन्टरनेसनल एयरपोर्ट हामीले बनायौँ र त्यसको लिमिटेसन हुनु हुँदैन। त्यो एयरपोर्टमा मैले भने जस्तो रनवे 5 किलोमिटर हुनुपर्छ, चौडाइ 60 मिटरै हुनुपर्छ, त्यसपछि अर्को 5 किलोमिटर सेफ वे हुनुपर्छ, त्यसपछि फेरि घर बनाउने र त्यो चाहिँ नि फेरि बनाउन दिनु हुँदैन, इलेक्ट्रिक लाइन हुनु हुँदैन अर्को 8-10 किलोमिटर, अनि बल्ल सिङ्गापुर एयरलाइन्स आउँछ, अनि बल्ल इन्डियाको चाहिँ नि एउटा एयरलाइन्स डाइभर्ट भएर लखनऊ दिल्ली जान सकेन भने नेपालमा आउँछ। त्यो ल्याएको 500-600 जना मान्छेलाई दुईवटा जहाज डाइभर्ट भएर आयो भने 500 हुन्छ, 500 जना बस्ने 8-10वटा 5 स्टार होटल भेसिलिटीमा चाहिन्छ, त्यहाँसम्म जाने ट्याक्सी चाहिन्छ है। अब तिनीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा प्यासेन्जरको उनीहरूको सेक्युरिटी त्यो जोनमा कुनै चोरी डकैती नहुने खालको हुनुपर्छ, सबैले मान्नुपर्छ। त्यो भइसकेपछि बल्ल एयरपोर्ट हुन्छ। र एयरपोर्ट भन्नाले रनवेलाई मात्रै मान्ने हाम्रो लिडर भएसम्म यो केही पनि हुँदैन। अहिले मैले बुझेको छु निजगढ पनि छोटो बनाउने, कसरी पैसा खाने, बजेट ल्याउने, ठुलो बनाउने भनेर, अनि त्यसपछि चौडाइ 5 मिटर घटाउने, लम्बाइ चाहिने घटाउने, अनि कसरी हुन्छ। र अहिलेका जहाजलाई त पुगेको छ नि, त्यो हाम्रो कहाँ ठुलो आउँदैन भन्ने, अनि आउँदै आउँदैन भनेपछि कहाँको सिङ्गापुर आउँछ, कहाँको अरू जहाज आउँछ? नत्र हाम्रो आकाशबाट उड्ने जहाज सबै डाइभर्ट हुँदा नेपालको एभरेस्ट एयरपोर्टमा जाउँ न, ए होटल पनि राम्रो छ, रनवे पनि राम्रो छ भनेर अहिले विश्वको नभएको एयरपोर्ट एउटा एयरपोर्ट छानौँ, त्यसमा भन्दा सबै कुरामा सरप्लस गरेर हाम्रो एयरपोर्ट बनाऊँ र त्यसको नाम एभरेस्टै राखौँ र सबैभन्दा बेस्ट एयरपोर्ट बनाऊँ। र यो नै हाम्रो नेपालको एउटा गेम चेन्जर प्रोजेक्ट हुनेछ र एउटा प्रोजेक्टले हामी सबैलाई पाल्नेछ भन्ने कुरा म यहाँ सबैहरू महानुभावहरू यत्रो छैन हाई लेभलको मान्छेहरूसँग, यहाँहरूको विभिन्न पोलिटिकल हरूसँग सम्पर्क हुनसक्छ र यो कुरा चाहिँ राखेर यो एभरेस्ट इन्टरनेसनलको लागि अलिकति हामीले कुरा उठाउँ। त्यो मात्रै भयो भने पनि यो पिएचडी एसोसिएसनले धेरै गर्यो भन्ने मलाई लाग्नेछ। र अब सस्टेनेबिलिटी अफ एयरपोर्टमा इन्फ्रास्ट्रक्चर अहिले मैले भने होटल, ट्याक्सीदेखि लिएर थुप्रो कुरा आउँछ, सर्फेस ट्रान्सपोर्ट आउँछ, त्यो एयरपोर्टसँग जाने। अब बाहिर चाहिँ नै 100-200 किलोमिटर ट्राभल गरेर हामी एयरपोर्टमा जानेछौँ, हामी बाहिर नगएको कोही पनि छैनौँ। अब हामीलाई काठमाडौँको मुटुको त्यो एयरपोर्टै हुँदैन नि। अब यो एयरपोर्ट त हामी निजगढमा 60-70 किलोमिटर फास्ट ट्र्याक भएपछि हामी सहजै जान सक्छौँ। होटल चाहिन्छ अनि एयर स्पेस होल्डिङ पनि चाहिन्छ। नेपालमा एउटाभन्दा दुईवटा इन्टरनेसनल एयरपोर्ट राख्यो भने यहाँ मिड एयर कोलिजन हुन्छ, जहाज होल्ड गर्न सक्दैन। हाम्रो जम्मा 190 100 किलोमिटरको चाहिँ चौडाइ भएको सानो देश र यो यति सानो देशमा जस्तो चाहिँ युपी हामीभन्दा 2 गुणा ठुलो छ र त्यहाँ त एक दुईवटा इन्टरनेसनल एयरपोर्ट छैन जसको पपुलेसन चाहिँ 16-17 करोड छ। त्यस्तो हामी 3 करोडलाई एउटा इन्टरनेसनल आज एक दिन प्यासेन्जर बोकेर त विदेशी त आउँदैन, उसलाई त भोलि नै प्यासेन्जर चाहिन्छ, पर्सि नै प्यासेन्जर चाहिन्छ। त्यसको लागि नेपालमा एउटाभन्दा दुईवटा इन्टरनेसनल एयरपोर्टको आवश्यक छैन भन्ने मैले राख्न चाहन्छु। र एभिएसन फ्रेन्डली पोलिसी हामीले बनाउनुपर्छ र त्यो पोलिसी पनि यहाँ छैन। अब रिसर्च फाइन्डिङमा मैले यसो हेरेँ, नेपालको अर्गनाइजेसन स्पेसली एभिएसन सेक्टर गर्दाखेरि स्ट्रक्चर, टेक्नोलोजी, इन्भाइरोमेन्ट, लिडरसिपको यहाँ एकदम पोर, 40% इफेक्ट जे जस्तो फेलियर भएको छ लिडरसिपको चाहिँ 40% जति चाहिँ नि पाइयो। र त्यस्तै चाहिँ नि अर्गनाइजेसनको कुरा गर्दाखेरि पनि हामीले लिडरसिपै पाउँछौँ दुवै ठाउँबाट। लिडरसिपको फ्याक्टरमा नै लिडर एकदम पोर देखियो र अर्गनाइजेसनको फ्याक्टरबाट पनि लिडर एकदम पोर देखियो। र अब यो सबै कुरा तालमेल, technology, structure, environment, leadership, strategy, culture, यो सबैले पर्फर्मेन्स जेनेरेट गर्नुपर्ने हजुर हामी सबैलाई थाहा छ। त्यो कुरा नभएर हाम्रो पर्फर्मेन्स चाहिँ नै यिनैको तालमेल नभएर डिक्लाइन भएको मैले स्लाइडमा देखाएको छु। र अब लिडर चाहिँ नि एभिएसन लिडर यहाँ भएन। यदि एभिएसन लिडरले के गर्ने, एउटा प्रोजेक्ट अहिले चाहिँ नि नामले मात्रै कति फरक पर्छ। एउटा एभरेस्ट इन्टरनेसनल एयरपोर्ट मैले भने आजसम्म कुनै एभिएसन लिडरसिपमा बसेको मान्छेले एउटा यस्तो कन्सेप्ट भन्न सक्दैन र यो पनि एउटा कुरा छ। र leader can change the shape भनेर एउटा ढुङ्गालाई एउटा छेनाले कहाँ ठोक्यो भने मूर्ति हुन्छ भन्ने कुरा त्यो मूर्तिकारलाई जसरी थाहा हुन्छ र उसले चाहिँ नि ठोकिसकेपछि उसलाई थाहा हुन्छ कहाँबाट त्यो एउटा मूर्ति बन्छ भनेर यहाँ मूर्ति बन्छ र ऊ हेप्पी पनि हुन्छ। र अब यो नेटवर्किङ जब हो एभिएसन भनेको, it's a global business. र हामी यहाँ भए पनि हामीले संसारको मान्छे भेन्डरहरूसँग कुरा गर्नुपर्छ। रिचर्ड ब्रान्सनको जस्तो, भर्जिन एम्पायरमा जस्तो चाहिँ यो अहिले नेटवर्किङ, अहिले चाहिँ नि एउटा सानो यहाँको राजनीति कुवाको भ्याकुतो जसरी राजनीति गर्ने, चार पाँचवटा ट्रेड युनियन पाल्ने लिडरसिपले ग्लोबल कन्टेक्स्ट एभिएसन कता गएको छ, मैले सुरुमै स्लाइडमा भने आज कहाँ पुगिसक्यो, अहिले हामी एक घन्टा बस्दा एभिएसन कहाँ पुगिसक्यो भन्ने कुराहरू नबुझ्ने मान्छेले गर्न सक्दैन। र यो नेटवर्किङको पनि अति नै आवश्यक छ। र मैले हजुरहरूलाई एउटा यहाँ भन्नै पर्छ र यो चाहिँ नि हामीले बुझ्नुपर्ने कुरा के छ भने यो पदारूढ भन्दो रहेछ नेपालीमा, पोजिसनसिप, लिडरसिपको अर्को नेचर चाहिँ पोजिसनसिप। नेपालमा जे जति लिडरहरू चाहिँ नि एभिएसनमा आए उनीहरू पोजिसनसिप आए, एभिएसनको ए नबुझेर आए, एयरपोर्टको ए नबुझेर आए, एयरक्राफ्टको ए नबुझेर आए। त्यसलाई मैले यहाँ देखाएको छु एउटा कार्टुन जस्तो हिसाबले हेरौँ। आफ्नो टाउको पनि अर्काले बोकेर हिँड्नुपर्ने, भारी बोकेर हिँड्नुपर्ने लिडरसिप भएपछि एभिएसनमा ठुलो चुनौती।
झुक्यो जे भए पनि मेरो।
र यो पदारूढ चाहिँ नै नहटेसम्म एभिएसनको ऊ हुँदैन। र पोजिसनसिपको मान्छेले एउटा 9 फिटको पर्खाल माथि उक्लिनलाई एउटा 9 फिटकै चाहिने एउटा भर्याङ एकजनाले समातेर माथि हेर्ने ठाउँमा 100वटा भर्याङ थुपारेर बल्ल मैले देखेँ माथि भनेको मैले स्लाइडमा देखाएको छु। काम नगर्ने, तिखारिएर बसिरहने र अर्कोलाई ऊ गर्ने र मिसयुज अफ टुल गर्ने एउटा पोजिसनसिपको मान्छेलाई मैले यहाँ व्यङ्ग्य गरेको छु। हजुरहरूले यो बुझ्नुहुन्छ र रिसोर्सको पनि सही सदुपयोगको पोजिसनसिपमा बसेको मान्छेले गर्न सक्दैन। कसैलाई मन्त्री चाहियो तर एभिएसन मन्त्री अब दिने ठाउँ छैन, त्यो एभिएसन मन्त्री राखौँ, एभिएसनलाई आउटपुट ल्याउँ, ब्ल्याक लिस्ट हटाउँ र यतिवटा एयरपोर्ट बनाउँ, यो बढी भएको एयरपोर्टलाई घटाउँ। अझै पनि पोलिटिसियनहरूले 5वटा एयरपोर्टको बजेट स्याङ्सन भयो भन्ने मैले सुनेको छु। सबैको बारीका पाटामा एयरपोर्ट चाहियो भन्ने कुराहरू सुनेको छु, धरानमा एयरपोर्ट चाहियो भन्ने सुनेको छु। त्यो दियो भने त दुईटा जहाज ठोकिएर कहिले एक्सिडेन्ट भएर म 7वटा आयोगमा बसेर एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन गरेँ, अब आठौँमा बस्दिनँ भनेर मैले सन्यास लिएको छु। र नेपालमा एभिएसनलाई अब सेफ बनाउनुपर्छ, हजुर हामी सबैले बोल्नुपर्छ। र यो पोजिसनसिप, यो नेपाल एयरलाइन्सको मैले यहाँ कम्पेयर गरेको छु सिङ्गापुर एयरलाइन्समा, हाम्रोमा chairman, MD, 6 board of director, 15वटा director, जम्मा दुईवटा जहाज इन्टरनेसनल लिएर बसेको छ भने 90 प्लस 100 प्लस जहाज हुने ठाउँमा जम्मा दुईवटा बोर्ड अफ डाइरेक्टर छ। कुनै डाइरेक्टरहरू छ, बोर्ड अफ डाइरेक्टर छैन, चेयरम्यान, एमडी सबैले सोल्युसन गर्छ। हाम्रोमा एकजनालाई काम लगाएर त्यो पनि एकजनालाई ट्रेड युनियनमा आबद्ध हुन दिएर अनि माथि यसरी हात बाँधेको एउटा मैले स्लाइड देखाएको छु। हजुरहरूले यहाँबाट प्रश्न बुझ्नुहुनेछ। र स्टेप बाई स्टेप हुनुपर्नेमा खालि ठुलो कुरा गर्ने र यो भर्याङ चढ्न नसकेर तलै बसेको lack of management skill in aviation industry यो चाहिँ प्रष्ट देखिएको छ। सानो सानो इफेक्ट गर्ने मान्छे माथि गइसके, थाई कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो, हामी चाहिँ ठुलो कुरा गर्ने अनि कुरामा एकदम चाहिँ विश्व जित्ने तर काममा एक स्टेप पनि नजाने। र सोर्स अफ मिस्टेक एन्ड इररमा कुखुराले सिंह देख्ने, मन्त्री भएपछि सबै बुझे जस्तो गर्ने, अनि त्यो पछाडिको एउटा चाहिँ नि जुन फ्लेक्स हुन्छ त्यो फ्लेक्स पढ्ने र त्यही मात्रै गरेको हुनाले मैले कार्टुनमा देखाएको छु। When a person thinks he or she knows everything, then that is the greatest threat for his or his organization, her organization. र अब अर्को नेभर बिकम ओभर कन्फिडेन्स। अहिले अब एक्सिडेन्टको मसँग धेरै समय छैन र यो चाहिँ ग्रान्डीमा हेलिकप्टर छतबाट खस्यो र नेपालमा नेभर बिकम ओभर कन्फिडेन्स भन्छु म। जहिले मैले 55वटा सेफ्टीको क्लासहरू ल्याएको छु, भोलि पनि यति एयरलाइन्समा मेरो क्लास छ, तर एक्सिडेन्ट हुन्छ, कन्फिडेन्स देखाउँछन्, ओभर कन्फिडेन्स, कन्फिडेन्स देखाउनु राम्रो हो, ओभर कन्फिडेन्स देखाउँछन्। एउटा सिंहले एउटा चाहिँ मैले यहाँ कार्टुन देखाएको छु। र नेपालमा लास्ट 2 इयर्समा 8वटा एक्सिडेन्ट भएको छ, सबै ओभर कन्फिडेन्सले भएको छ, कुनै पनि टेक्निकल कारणले भएको छैन। अब आर्गुमेन्ट डिस्कसनमा मैले चाहिँ नेपालको कुरामा ल्याएको छु की पोइन्टहरू, corruption, political instability, poor leadership, frequency of leadership change, पर्यटन मन्त्री 3-3 महिनामा चेन्ज हुन्छ, lack of regulatory compliance, unhealthy competition, organization culture, poor relationship among the airline industry of Nepal, of course geo political. हामी दुईवटा ठुलो उसमा छौँ, त्यसकारण ट्याक्टफुल्ली गर्नुपर्ने कुरा हो। यसमा हाम्रो ठुलो इस्यु छ, यसमा हामी पछि डिस्कस गर्न सक्छौँ। र यो चाहिँ आर्गुमेन्ट अफ डिस्कसनमा एउटा मैले यो ट्रेजेडी अफ कमन ल्याएको छु। एउटाले गाई पालेको देखेपछि जर्मनीमा सबैले सयौँ गाई पालिछन् र दुईटा पाल्दासम्म ठिक छ, चारवटा पाल्दासम्म ठिक छ, 10वटासम्म ठिक छ। त्यसपछि त्यो पडी फिल्डको ग्रासले त्यो कुनै पनि गाईलाई हुँदैन र पछि खुरले एउटा चाहिँ घाँस पनि उम्रिन नसकेर सबै मर्छन्। र ग्यारेटले त्यसैमा पिएचडी गरेर अहिले ट्रेजेडी अफ कमन इकोनोमिक्समा छ, over exploitation, free access, unrestricted demand। अब नेपालमा ब्याङ्क खुलेपछि ब्याङ्क खुल्ने, होटल खुलेपछि होटल खुल्ने, एयरलाइन्स खुलेपछि एयरलाइन्स खुल्ने, 40वटासम्म एयरलाइन्स खुलेका थिए र अहिले कति त्यो आएको छ। त्यसकारण मार्केटको ब्यालेन्स पनि छैन यहाँ र हामी ट्रेजेडी अफ कमनमा परेर एकले अर्कालाई सकेका छौँ। राजनीतिक क्षेत्रमा त्यही छ, एकले अर्कालाई सकेको छ, कसैले काम गर्न दिँदैन। त्यसकारण यो ट्रेजेडी अफ कमन यो ग्यारेट ह्यान्डलिङको चाहिँ नेप्लिज एभिएसनमा लागू भएको छ। जियो पोलिटिकल एउटा चाहिँ हाम्रो कन्टेक्स्ट हो र यो चाहिँ एकदम ठुलो देशहरूले हामीहरूमा नआओस्, सबै हामीबाट मात्रै जाओस् भन्ने सोचाइ हुन्छ। त्यसकारण यहाँको स्ट्राटेजी छुट्टै हुनुपर्छ। अब एयरपोर्ट बनाउन त नबना भनेको छैन नि, उनीहरूको एयरपोर्टभन्दा सुविधाजनक गऱ्यो भने त इमर्जेन्सीमा त बाहिरको जहाज मात्रै आयो भने नि हामीलाई पुग्छ नि त। त्यसकारण त्यो पनि उसैको देशमा जान्छन्, त्यो त हामीले गर्न सक्छौँ नि। ल ठिकै छ, अरू कुरामा उसले रेस्ट्रिक्ट गर्छ रे, रुट दिँदैन रे, तर हाम्रो एयरपोर्ट राम्रो भयो भने त इमर्जेन्सीमा त कसैले कसैलाई रेस्ट्रिक्ट गर्न पाउँदैन। त्यस्ता इमर्जेन्सी परेका यो आकाशमाथि उडेका जहाजले मात्रै नेपालमा ल्यान्ड गरे पनि हामी सस्टेनेबल हुन्छौँ। यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र अब अर्को चाहिँ नि यो नलेज जेनेरेटरमा एजुकेसनले जम्मा पिएचडी डिग्रीले जम्मा 10 नम्बर ल्याउँछ। रिजनिङ गर्नेले चाहिँ नि जस्तो न्युटनको बुवा हजुरबाउ सबैले स्याउ खानु भएको थियो, तर न्युटनले रिजनिङ गरे यो स्याउ किन तल झर्छ, केले तान्यो भन्दा ल अफ ग्राभिटेसन आयो। त्यसकारण एक्सपिरियन्स ले अर्को अनदर 80% नलेज जेनेरेट हुन्छ। हाम्रो एभिएसन इन्डस्ट्रीमा ब्रेन ड्रेन भएको छ, सबै एक्सपिरियन्स मान्छेहरूबाट नलेज जेनेरेट भएर यिनका कुरा सुनेर गर्नुपर्ने यहाँ छैन। त्यसकारण यो अब कसैले पिएचडी गरे म सबै जाने भनेर बस्छ, रिजनिङ गर्ने कुरा छैन भने ल रिजनिङ पनि न्युटन जस्तै छ, पिएचडी गऱ्यो भने 20 नम्बर हुन्छ, आउट अफ 100 20 नम्बर भएर कहीँ पनि हुँदैन। त्यसकारण हामी कहाँ धेरै पिएचडी स्कलरहरू फेलियर भएको छ। एक्सपिरियन्स र एक्सपिरियन्सबाट आएको नलेज के हो भन्ने कुरा नबुझेसम्म हामी अगाडि बढ्न सक्दैनौँ र ब्रेन ड्रेन ठुलो समस्या छ। यो पनि कति पाइलटहरू चाहिँ छिमेकी देशमा जान लाए भन्ने सुनिएको छ, नेपाल एयरलाइन्समा पनि कति राजीनामा आउँदैछ भन्ने सुनिएको छ। यो नलेज जेनेरेटरको कुरालाई हाम्रो लिडरसिपले पनि बुझेर इन्सेन्टिभ दिएर हुन्छ, उनीहरूलाई इज्जत दिएर हुन्छ। यो एक्सपिरियन्स चाहिँ 80%लाई हामीले गेन गर्न पर्छ भन्ने मलाई लाग्छ। र अब रिकमेन्डेसनमा लिडरसिप एभिएसन इन्डस्ट्रीमा टिम क्लाइमेट अति नै राम्रो छ। यो ग्लोबल बिजनेस हो, एकजनाले गरेर हुँदैन। म एरोनोटिकल इन्जिनियर हुँदाखेरि एउटा जहाज चेकअप गर्दाखेरि त्यसमा हजारौँ पार्ट पूर्जा हुन्छ, हजारौँ पार्ट पूर्जामा मेरो आँखाले मात्रै देख्दैन, कुनै डिफेक्ट छ भने मलाई भन्नुपर्ने हुन्छ, जजमेन्ट म गर्छु, तर मैले सबै ठाउँ हेर्न सक्दिनँ। कोही मान्छे मसँग रिसाएर ए ऊ परे ऊ पर्छ भन्यो भने त्यसले एउटा सेफ्टीमा ठुलो असर पर्छ र दुर्घटना उन्मुख हुन सक्छौँ। त्यसकारण यो टिमवर्क प्रोफेसनलिजम हुनुपर्छ र एभिएसनमा ट्रेड युनियन हुनु हुँदैन। म इन्जिनियर हो, एरोनोटिकल इन्जिनियर हो, मैले मेरो ट्रेड, मेरो चाहिँ नि मेरो पोलिटिक्स सबै चाहिँ नि मेरो टेक्निकल नलेज हो र मेरो प्रोफेसनलिजम हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। र डक्टरले राजनीति गर्ने, इन्जिनियरले राजनीति गर्ने, एभिएसन इन्डस्ट्रीमा 4-5वटा ट्रेड युनियन हुने गरेपछि हामी जुन 1990 जब डेमोक्रेसी सो कल्ड हामीले चाहिँ 46 सालपछि जुन भन्छौँ, त्यसपछि नेपाली एभिएसनको कालो दिन आएछ। अब कसैको दारी बढ्नु, के अरे नङ पलाएर नङ ठुलो हुनुलाई विकास हुँदैन भनेर एकजनाले जोक गर्नुभएको थियो मलाई। त्यसकारण यो टिमवर्क र प्रोफेसनलिजम एकदम घटेको छ र यसलाई हामीले बढावा दिनुपर्छ। त्यो लिडरसिपले मात्रै गर्न सक्छ र त्यही कारण यहाँ लिडरको मैले एउटा पोजिसनसिपमा बस्ने मान्छेलाई अब रातो बत्ती बाल्नुपर्छ। तिमीलाई मन्त्री बन्ने छ भने घरको मन्त्री डिक्लेयर गरेर बस, यहाँ काम गर्नुपर्छ। आउटपुट ओरिएन्टेड लिडर चाहियो हामीलाई। के गर्छौ मन्त्री भएपछि, के गर्यौ भनेर प्रश्न सोध्ने जनता चाहियो र फलोवरसिप गर्ने र लिडरसिप कस्तो चाहियो भने हरियो बत्ती बालेर सबलाई अघि बढाउन सक्ने चाहियो भनेर यो ट्राफिक लाइटको हिसाबले सरल हिसाबले मैले एभिएसन लिडर देखाएको छु। र अब फ्युचर रोड म्याप चाहिँ नि एभिएसन इन्डस्ट्रीको सेफ्टी कल्चर हामीले बढाउनुपर्छ, स्ट्रक्चर राम्रो बनाउनुपर्छ र टेक्नोलोजीमा जोड दिनुपर्छ र भनेको मान्ने, चेयरम्यानलाई मान्ने, न कि पोलिटिकल पार्टीकोमा गएर ढोकामा बस्ने ट्रेड युनियन चाहिएन। लिडरसिप चाहिँ क्वालिफाइड चाहियो। त्यो भयो भने हाम्रो नेपाली एभिएसन एकदम राम्रो हुन्छ।
र यो एउटा सस्टेनेबल भएर यसले जिडिपीमा नि कन्ट्रिब्युसन गर्छ भन्ने मलाई लाग्छ। र नेपालमा जे पनि माथि नै गर्ने भनेर एउटा यहाँ मैले देखाएको छु। र यो चाहिँ नि मैले लुथानियामा आफैले खिचेको तस्बिर हो। एउटा ढुङ्गा राखेर एउटा नेटमा जुन चाहिँ नि यो ढुङ्गाहरू भरेको रहेछ, यो के हो भन्दाखेरि सबै कुरा आफै गर्छु भनेपछि उठ्न सिधा हुन नसकेको, उभिन पनि नसकेको त्यस्तो लिडरसिप हाम्रोमा छ। सबै कुरा आफै गर्ने, सेन्ट्रलाइज गर्ने, सबै उसैलाई चाहिने हुँदाखेरि ऊ आफै उभिन सकेको छैन र ऊ चाहिँ नि अरू कुरा के सोध्छ, ऊ उभिनै सकेको छैन, ऊ मन्त्री बन्नै सकेको छैन, केही फाइल पढ्नै सकेको छैन भने उसले के गर्छ? र नेपालको एउटा प्रोफेसरले मलाई भन्नुभएको थियो, यहाँको लिडरसिप कस्तो छ भने डुइङलाई अनडुइङ गर्ने। मैले चाहिँ राम्रो बाटो कोटेश्वरबाट ठिमीतिर 1 किलोमिटर हिँडाएँ भने अर्को लिडर आएपछि ठिमीबाट फेरि कोटेश्वरमा ल्याउने। त्यसकारण हामी अहिलेसम्म फर्मलाइजेसन स्टेजमा छौँ। हामी अर्कालाई नमान्ने, सबै लिडर हुन खोज्ने। त्यसकारण मैले यहाँ एउटा सानो मोडल देखाएको छु, फलोवरसिप, सबै भनेको मान्ने। घरमा पनि अब छोराहरूलाई बाबु लिडर होइन, अर्काले भनेको कुरा सुनेर अघि बढ है भन्नुपर्ने फलोवरसिप हुनुपर्ने छ। म्यानेजरियल स्किल त्यति नै महत्त्वपूर्ण छ। अनि बल्ल लिडर भयो भने अनि सक्सेस हुन्छ भन्ने म चाहन्छु। र कसैले पनि यो बोरामा यो चाहिँ तारको उसमा चाहिँ ढुङ्गा भरिएर उठ्न नसकेको मान्छे देखाए जस्तो एभिएसनमा आउने लिडरसिप भन्नाले एभिएसन मिनिस्टरसम्मको हालत अहिले यस्तो छ र यसले गर्दा हामी अगाडि बढ्न सकेका छैनौँ। र फाइनल टेकअवेमा in a nutshell, proper leadership along with political stability in our country can open door to the aviation growth in Nepal, which in turn will not only improve our economy but also will improve the quality of life of people residing in our country. त्यसकारण एभिएसनले नै नेपाललाई मुहार फेर्न सक्नेछ। र फेरि पनि मैले दोहोऱ्याएँ, एभरेस्ट इन्टरनेसनल एयरपोर्टले हाम्रा नाति नातिना पनातिहरूले यहाँ सुख खान सक्नेछन् भन्ने म कुरामा म उ गर्छु। र मैले थुप्रै रेफरेन्सहरू गरेको छु। अहिले म्याडमले भने जस्तो मैले लेखेको बुकहरू पनि यहाँ राखेको छु र मैले एउटा बुक 1 मिनट म्यानेजर राखेको छु। एभिएसन लिडरले 1 मिनटमा डिसिजन गर्नुपर्छ। 1 मिनट म्यानेजर म 7 दिनमा गर्ने पोलिटिकल डिसिजन 7 दिनमा हुन सक्ला, तर एभिएसनमा 1 मिनट is important. त्यसकारण 1 मिनट म्यानेजरको एउटा बुक पढ्नलाई मैले सजेस्ट गर्छु। र मैले एउटा यो नेपाल विकास नभएको सबै कुरामा नयाँ राख्दैछिन् विकास हुन्छ भन्ने, नयाँ नेपाल इन्टरनेसनल राखेछिन् इन्टरनेसनल एयरपोर्ट हुन्छ भन्ने भएको हुनाले नेपाललाई कसरी अघि लानुपर्छ भन्ने कुराको साह्रै चित्त दुखेर मैले एउटा सुपरलेटिभ स्ट्राटेजिक टुल भनेको साह्रै super strategic tool for the development of Nepal, a book for leadership भनेर एउटा मैले लास्ट उसमा लेखेको छु। र यो चाहिँ नि कसैलाई पढ्ने फुर्सद पनि छैन। र यहाँ हजुरलाई मैले एउटा बुक सुरुमै मेरो 9 च्याप्टर अफ लाइफ म्यानेजमेन्ट छ, आफ्नो लाइफलाई कसरी म्यानेज गर्ने, लाइफ म्यानेजै नभएको मान्छेले के देश म्यानेज गर्छ, कतिवटा प्रब्लम, फिनान्सियल प्रब्लम, दुनियाँ प्रब्लम, फ्रड सबै गर्दाखेरि 9 च्याप्टर अफ लाइफ म्यानेजमेन्ट मात्रै पढ्यो भने पनि आफूलाई कसरी म्यानेज गर्ने र अरूलाई कसरी म्यानेज गर्ने भन्ने मैले सिकाएको छु। र यति भनेर मैले क्वेसन एन्सर फोरम म सुरु गर्छु। र मलाई यो प्लेटफर्म दिने पिएचडी एसोसिएसनका सम्पूर्ण पदाधिकारी, स्पेसली चेयरम्यान सुनिल बाबु श्रेष्ठज्यूलाई म आभार प्रकट गर्दै मेरो सानो छोटो प्रेजेन्टेसन मैले यहीँ अन्त गरेँ। र अब क्वेसन एन्ड एन्सर सेसनको लागि मैले यो चाहिँ नि ओपन गर्छु र यहाँहरूको सजेसन लिन पनि चाहन्छु। Thank you.
धन्यवाद डाक्टर बास्तोलाज्यू। समयको रेस्ट्रिक्सनले दुईवटा मात्रै क्वेसन राखौँ होला। अनि फर्स्टमा डाक्टर रविन्द्र राय, उहाँले हात उठाउनु भएको छ।
हजुर।
हजुर।
मैले क्यामेरा चाहिँ अन गरिनँ, ल गरिहालौँ न ल एकैछिन। नमस्कार है सबैलाई।
हजुर नमस्कार सर।
दिपक सरलाई राम्रो प्रेजेन्टेसन, त्यसको लागि धन्यवाद। मेरो दुईटा प्रश्न छ हजुरलाई। एउटा चाहिँ त्यो स्लाइड नम्बर 14 जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ हजुरले चाहिँ यो नेपाल एयरलाइन्स र थाई एयरवेजको चाहिँ कम्पेरिटिभ चाहिँ ग्राफ देखाउनु भएको थियो होइन?
हजुर हजुर।
त्यसमा चाहिँ त्यो ग्राफमा चाहिँ एक्स एक्सिस र वाइ एक्सिसमा चाहिँ त्यो के भन्न खोजेको चाहिँ ग्राफमा चाहिँ प्रष्ट मैले बुझिनँ। त्यो ग्रोथ चाहिँ इन टर्म्स अफ चाहिँ नम्बर अफ एयरक्राफ्ट भन्नु खोज्नु भएको हो कि एउटा चाहिँ रेभेन्यू हो?
हजुर एकदम करेक्टली पोइन्ट आउट गरिबक्स्यो। अब कम्पेरिजन धेरै फ्रेमवर्कमा गर्न सकिन्छ। मैले त्यो ग्राफ जुन देखाएँ हजुरहरूलाई, त्यो चाहिँ नम्बर अफ एयरक्राफ्टको चाहिँ नि साइजबाटै त्यो ग्राफ प्लट गरेको छ।
हजुर, त्यसमा क्लियरली चाहिँ हजुरले स्पेल आउट गर्नुभएको रहेछ एक्स र वाइ एक्सिसकोमा।
मैले त्यहाँ नम्बर लेखेको छु हजुरले त्यो हजुर नम्बर लेखेको छु हजुर।
ए, देखिनँ होला मैले। एनिवे, अनि हजुरले यो नेपाल हाम्रो चाहिँ देशको एयरलाइन्सले चाहिँ युरोपियन कन्ट्रीमा चाहिँ ब्ल्याक लिस्टमा राखेको कुरा गर्नुभयो होइन?
हजुर
यदि अब चाहिँ भविष्यमा हजुरले त्यसमा चाहिँ लिडरसिप लिन पाउने मौका लिने मौका पाउनुभयो भने चाहिँ 6 दिनमा नै त्यो ब्ल्याक लिस्ट चाहिँ अपलिफ्ट गर्न सक्छु भन्ने खालको कन्फिडेन्स देखाउनु भयो।
हजुर
त्यसमा एक दुईवटा हजुरको स्ट्राटेजीहरू के के हुन सक्लान् भन्ने कुरा सेयर गर्न मिल्छ पब्लिकली? मिल्छ भने मात्रै भयो, मिल्दैन भने हजुर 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 प्लिज।
मिल्छ हजुर, यसमा एकदम मिल्छ। एकदम रविन्द्र सरलाई एकदम thank you. यो जब बिरामीले रोग पत्ता लाग्यो, प्याथोलोजिकल ऊबाट पत्ता लाग्यो र म चाहिँ एन्टिबायोटिक अथवा यति डोजमा छु र म निको हुन्छु भन्ने घमण्डका साथ भन्न सक्छ र डक्टरले पनि रोग पत्ता लगायौँ, तपाईँलाई यो कारण रहेछ, तपाईँ ठिक हुन्छ भने जस्तै युरोपियन युनियनले 10 वर्षदेखि के भनेको छ भने तपाईँहरूको जसरी तपाईँको आँखाले आफ्नो आँखालाई देख्दैन, तपाईँहरू आफै सेफ्टी, आफै बोक्सी, आफै झाँक्री हुनुहुन्छ, एउटा सेपरेट सेफ्टी अडिट गर्ने एउटा अर्गनाइजेसन बनाउनुहोस्, बरु 10 जनाको मात्रै बनाउनुहोस्। अहिले चाहिँ नि जुन डिजी हुनुहुन्छ उहाँलाई चाहिँ नि उहाँले नराम्रो काम गर्यो भनेर हेर्ने कसले, अब भोलि मेरो लाइसेन्स मैले इस्यु गरेर हिँड्न थालेँ भने के हुन्छ भन्ने कुरा उनीहरूले औँल्याएको छ। त्यसकारण 6 दिन भनेको एक दिनमा एउटा अफिस सेटअप गर्नलाई प्रस्ताव लगेर अर्को दिन सेफ्टी अफिस बन्यो भनेर तेस्रो दिनमा कम्युनिकेट गर्यो भने चौथो दिनमा उसले चाहिँ नि ओके गरेर हामीलाई ओपन गर्छ। त्यसपछि जाने किसिमको तर्खर हामीले चाहिँ नि कहिले गर्ने भन्ने कुरा हो। 6 दिन पनि बढी हुन्छ र एउटा चाहिँ नि सेफ्टी ओभरसाइट मेकानिजम खडा गर्ने बित्तिकै ब्ल्याक लिस्ट हट्छ। 10 वर्षदेखि त्यही कुरा दोहोरिया छ, मैले राम्रोसित पढेको छु र लिडरसिप मान्छेले गरेको छैन। किन गरेको छैन भने एउटै अम्ब्रेलामा सम्पूर्ण चाहिँ नि रिसोर्स राख्दाखेरि बेनिफिट भएको छ, पोलिटिसियनलाई बेनिफिट भएको छ, लिडरसिपमा बेनिफिट भएको छ र अर्को अर्गनाइजेसन खडा गर्न चाहेको छैन। जुन कुरो संसारको सेफ्टी कन्सर्नमा जसरी मेरो आँखामा फुलो पर्यो भने मैले अर्कालाई देखाउनु पर्छ र यो किसिमको कुरा अब हजुरले बुझिबक्स्यो। आफ्नो आँखाले आफ्नो आँखा देख्दैनौ भन्ने चाहिँ नि बटम लाइन हो र म अर्को मान्छे खडा गर्छु र एउटा अर्गनाइजेसन उसले ठुलो साइजको बनाऊ भनेको छैन, 10जना भए पनि उसलाई पावर बनाऊ, पावरफुल बनाऊ र उसले डिजीले गरेको गल्तीलाई पनिसमेन्ट गर्न सकोस्, उनीहरूको त्यति नै छ। त्यसैमा हामी अहिले बिलो 40 र 20को रेन्जमा हामी छौँ, जुन चाहिँ नै भाइटल अर्गान हो सेफ्टीको लागि। त्यो दुइटामा हामीले स्कोर त्यो हुने बित्तिकै बढेर 70-80मा पुग्छौँ, त्यसपछि हटिहाल्छ। र उनीहरूले जुन लेखेको छ मेजर कुरा यो छुट्टै सेफ्टी ओभरसाइटको अफिस बनाऊ भनेको छ, त्यो खडा गर्ने बित्तिकै मैले त अहिले के भनेको छु भने सिङ्गापुरमा नि मैले हेरेँ, यो यति एयरलाइन्सको दुर्घटना आयोगको म सदस्य हो, सिङ्गापुरसम्म त्यो ब्ल्याक बक्स लिएर म गएको थिएँ, म 9 दिन बसेँ। त्यहाँ चाहिँ ट्रान्सपोर्ट अथोरिटी अफ सिङ्गापुर भन्ने रहेछ, त्यसले चाहिँ नेभीको पनि जाँच गर्दो रहेछ, सडक एक्सिडेन्टको पनि गर्दो रहेछ, 3टा ब्रान्च रहेछ। अब हामी नेपालमा पनि दुर्घटना भएको छ, कति मान्छे मरेका छन्, कमिला मरेका जसरी रोड ट्राफिकमा मरेका छन्, एउटा मान्छेले स्टार्ट गरेर गाडी छोडेर हिँड्यो भन्ने कुरा छ, कस्तो मान्छेलाई लाइसेन्स दिने, यो ट्राफिक उसमा चाहिँ लाइसेन्स लिने मान्छेलाई रेगुलेट गर्ने, सेफ्टी अडिट गर्ने मान्छे खोइ त। त्यसकारण रविन्द्र सरलाई म के भन्छु भने नेपालमा चाहिँ नि एभिएसन सेफ्टी अफिस मात्रै होइन, युरोपियनले त उनीहरू यहाँको रोड ट्राफिकसँग कन्सर्न छैन, उनीहरूले एभिएसनलाई मात्रै जोड दिए। हामीले गर्ने हो भने सेफ्टी अथोरिटी अफ नेपाल बनाउँ, जसमा एउटा ब्रान्च एभिएसन गरौँ, अर्को रोड गरौँ, दुईवटा ब्रान्च गरौँ र 20जना रोडतिर राखौँ, 10जना एभिएसनतिर राखौँ र हामी चाहिँ नि सेफ्टीमा भोलि नै हटाउनलाई पत्राचार गऱ्यौँ भने हाम्रो हुन्छ। यही कुरा मैले भन्न चाहने, त्यति ठुलो ठुलो स्ट्राटेजी छैन हजुर, यति नै हो, यो गर्न सकिन्छ। किनभने 10 वर्षदेखि हामीले भनेको कुरो इम्प्लिमेन्ट भएन भनेर उनीहरूले लेख्ने लाज मानेर हामीले पचाउने र एक वर्ष चाहिँ नि संसदमा त्यो बिल पनि गएर छ सेफ्टी अर्गनाइजेसन बनाउने, त्यसलाई पेन्डिङ गराउने र रिसोर्स कब्जा गर्ने मात्रै यहाँको नियत छ। यो पोलिटिकल पनि एभिएसन नबुझेको मान्छेहरू छ। ब्ल्याक लिस्ट भएर के भएको छ त इन्जिनियर साहब भन्नुभयो मलाई, म नाम लिन चाहन्न। अनि मैले भने त्यसो भए कालो मुसो लाएर अफिसमा बस्नुहोस् न, तपाईँलाई के हुन्छ र, कालो मुसो दलेर बसौँ न, त्यसले न तपाईँको चाहिँ नि पाचन प्रणालीलाई असर गर्छ न बुद्धिलाई असर गर्छ, कालो लाएर बस्न सक्नुहुन्छ। ब्ल्याक लिस्टको चाहिँ नि 23वटा संसारमा 196 देशमा 23वटा ब्ल्याक लिस्ट छ। एउटा रसियालाई किन लगाएको छ हजुर हामीलाई थाहा छ, त्यो चाहिँ नि अहिलेको स्ट्राटेजिक हो। नत्र 22वटा देश बिलो एभरेज हामी जस्तो 20-22 अङ्क ल्याएर भएका अफ्रिकन चाहिँ द्वन्द्वग्रस्तसँग हामी बस्नु परेको पीडा, एभिएसनमा काम गर्ने हामी जस्तो एभिएटर जसले 36 वर्ष एभिएसन इन्डस्ट्रीलाई दियौँ, हामीलाई पीडा छ, हाम्रो चाहिँ नि शरीरमा काँडा बिजेको छ, त्यसलाई निकाल्नलाई युरोपियनले सोल्युसन दिएछ। अर्काले भनेको कुरा गर्ने हो भने त सकिहाल्यो त, यहाँ त साधारण लाइन बाई लाइन गऱ्यो भने सकिहाल्यो त, स्ट्राटेजी उसले दिएछ। त्यसमा हाम्रो नेट सफा हुनु पर्यो भन्ने हो। रविन्द्र सरको प्रश्नलाई thank you, मैले यति डिटेलमा त्यहाँ प्रश्न नै पार्न पाएको थिइनँ, thank you.
नेक्स्टमा लेखनाथ डाक्टर साहब, लेखनाथ भण्डारी डाक्टर साहबले हात उठाउनु भएको थियो।
सुन्नुभएको छ?
हजुर हजुर।
ए, सर्वप्रथम डाक्टर दीपक प्रसाद बास्तोला साहबलाई धेरै धन्यवाद। He has nicely presented from historical perspective until the modern situation and then challenges of aviation है। उहाँले धेरै नलेजेबल चिजहरू सेयर गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र म पनि अब टाइम छोटो छ क्या अरे, यो गइहालेछ भने के छ, एक घन्टा भन्नुभएको थियो डाक्टर सुन्दरी डाक्टर साहबले है। अनि म केही कुरा राख्ने अनुमति चाहन्छु। उहाँले राख्नुभएको कुरामा म सहमत छु धेरै कुरामा, र थोरै एउटा दुईवटा कुरा थप्ने अनुमति, जोड्ने अनुमति चाहन्छु। अब एकदम राम्रो कुरा के हो भने अब भइरहेको निजगढ इन्टरनेसनल, पहिला त्यसलाई सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भनिन्थ्यो। सेकेन्ड इन्टरनेसनल एयरपोर्ट पोखरा के अरे भैरवा भयो, अब नचल्ने कुरा अर्को एउटा छ। अनि थर्ड इन्टरनेसनल एयरपोर्ट पोखरा बन्यो। अनि त्यसपछि निजगढ इन्टरनेसनल एयरपोर्ट सेकेन्ड इन्टरनेसनल एयरपोर्टबाट निजगढ इन्टरनेसनल एयरपोर्ट भयो। र अब अहिले एभरेस्ट इन्टरनेसनल एयरपोर्ट एभरेस्ट भनेर राख्ने निजगढलाई भन्ने एकदम भेरी नाइस र एकदम एट्र्याक्टिभ यो नाम हो। यही कुरालाई हामी सबैले यसलाई अलिकति मिडियामा अगाडि लैजाउँ, एकदम राम्रो कन्सेप्ट। र यो हामीले उहाँको कुरामै सपोर्ट हुने हिसाबले म के कुरा जोड्न चाहन्छु भने यो टिआइएमा एयरबस 380 र बोइङ 777 यो ठुला जहाजहरू 400-500 प्यासेन्जर बोकेर हिँड्ने जहाजहरू ल्यान्ड गर्दैनन्। त्यसकारण पनि हामीलाई पोखरा एयरपोर्ट पनि इन्टरनेसनल एयरपोर्ट पनि जम्मा 2500 मिटरको सानो न्यारो बडी जहाजहरू पनि मात्र ल्यान्ड गर्न सक्छन्। अनि 3000 मिटरको लम्बाइ भएको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट पनि धेरै ठुला जहाजहरू ल्यान्ड गर्न अप्ठ्यारो छ। त्यसपछि इन्डियाको बोर्डर भएको हुनाले अलिकति त्यहाँ पनि त्यति कम्फोर्टेबल छैन। त्यस कारण नेपाललाई चाहिएको भनेको निजगढमा बन्ने, त्यसलाई अब भोलि एभरेस्टको नाम राख्यो भने राम्रो, त्यो एयरपोर्ट चाहिँ हामीलाई चाहिएको हो। र त्यसले चाहिँ एउटा म्यासिभ टुरिस्ट फ्लो गराउन सक्छ नेपालमा। एउटा ठुलो एयरपोर्ट भइदियो भने इभन त्यो दिल्लीमा भइरहेको एयरपोर्ट भन्दा पनि त्यहाँको ठुलो एरिया भएको हुनाले अब त्यहाँ अहिलेसम्म मैले सुनेको 4500 मिटर रनवेमा बन्ने भन्ने डिजाइन भएको प्रिलिमिनरी भन्ने सुनेको थिएँ। अझ यसलाई 5500 चाहिन्छ भने पनि त्यहाँ स्पेस पुग्ने छ जस्तो लाग्छ। र यो एयरपोर्ट बनाउन आवश्यक छ। र पोखरा इन्टरनेसनल एयरपोर्टलाई बढी डोमेस्टिक हिसाबले पनि अलि चलिरहेछ, अलि नाइट ल्यान्डिङ फेसिलिटीहरू छ। एयरपोर्ट बनाउनु नराम्रो होइन, राम्रो नै हो। त्यसलाई चलाउने चाहिँ एउटा अर्को च्यालेन्जको कुरा हो गभर्मेन्टको। गभर्मेन्टमा पोलिसी मेकिङमा र पोलिटिकल लेभलमा अलिकति नेपाललाई बनाऊ भन्ने संस्कार, will power नभएको हुनाले पनि यो हाम्रो एयरपोर्टहरू चल्न नसकेको हो। यसलाई ब्रान्डिङ हामीले गर्न सकेका छैनौँ। फर इक्जाम्पल पोखरा एयरपोर्ट 22 अर्बमा बन्यो, अब तर हामीले चाहिँ 20 करोड रुपियाँ पनि पोखरा एयरपोर्टको इन्टरनेसनली ब्रान्ड गर्न सकेका छैनौँ। त्यस्तै गौतम बुद्धको त्यही छ। अब काठमाडौँ टिआइए चाहिँ यो एउटा सेचुरेसन पोइन्टमा पुगिसकेको छ। म टुरिज्म इन्डस्ट्रीमा भएको हुनाले अब डाक्टर साहबले चाहिँ एरोनोटिकल पर्सपेक्टिभले धेरै कुराहरू राख्नुभयो, उहाँ त्यसको विज्ञ पनि हो। र म लास्ट 30 इयर्स यो टुरिज्म सेक्टरमै भएको हुनाले उहाँ पनि मेरै जिल्लाको मान्छे, उहाँसँग एउटा एक दुईचोटि भेट पनि भएको छ मेरो। धेरै राम्रो कुराहरू राख्नु भएको छ। तर यसलाई how we can link to aviation from the perspective of tourism भन्ने कुरा पनि अब इम्पोर्टेन्ट छ। र उहाँले चाहिँ एउटा अघि अर्को डाक्टर साहबले राख्नुभयो 6 दिनमा यो म ब्ल्याक लिस्ट भन्दा पनि I would like to say the word टर्म रेस्ट्रिक्टेड लिस्ट भनेको हुन्छ उनीहरूले, ब्ल्याक लिस्ट सिधै भनेको छैन डकुमेन्टहरूमा पनि। यो नेपाललाई युरोपियन युनियनले आइकाओले रेस्ट्रिक्टेड लिस्टबाट हटाए पनि युरोपियन युनियनले रेस्ट्रिक्टेड लिस्टबाट हटाएको छैन। तर यो मेसेजले अलिकति युरोपियन टुरिस्टहरू, संसारभरका वेस्टर्न टुरिस्टहरू नेपाल आउँदाखेरि नेपालको एभिएसन इन्डस्ट्री सेक्योर छैन, त्यसकारण अब हामी नेपालभन्दा अरू डेस्टिनेसनमा जाने कि भन्ने कन्फ्युजन पनि छ। र त्यो कुराहरू हटाउन सक्यो भने राम्रो। उहाँले एउटा 6 दिनमा हटाउन सकिन्छ भन्ने कुरा जुन एउटा पोइन्टमा भन्नुभएको छ, त यसलाई हटाउने कुरामा डाक्टर साहबलाई हामी के, म 4 वर्ष सिभिल एभिएसनको बोर्डमा बसेर काम गरेको हुनाले अब गभर्मेन्टलाई घचघच्याउने कुरामा I will support with his ideas also, होइन। र डाक्टर साहबले यसमा एकदम राम्रो कुरा भन्नुभएको छ, यो 6 दिनमा कसरी हटाउन सकिन्छ, यदि रियल्ली हटाउन सकियो भने हामी नेपाल पिएचडी एसोसिएसनले पनि यसलाई सपोर्ट डेफिनेटली गर्नेछ भन्ने कुरा राख्दै र यो डाक्टर साहबले अर्को एउटा कुरा, यो सिभिल एभिएसनमा एउटा डिबेटको कुरा र एउटा मुद्दा हाउसमा छ। यो सिभिल एभिएसनलाई यसलाई फ्रेक्सन गरेर मोनिटरिङ सेक्टर एउटा बनाउने र सर्भिस सेक्टर अर्को बनाउने, यसलाई स्प्लिट गर्ने भन्ने युरोपियन युनियनको सजेसन छ। त्यो अहिलेसम्म पास भएको छैन, पोलिटिकल लेभलमै त्यो कन्फ्युजनमा छ। त्यस कारण यो पनि अब सेक्सन छुट्यायो भने राम्रो हो, यसले युरोपियन युनियनले हाम्रो रेस्ट्रिक्सन लिस्टबाट पनि घटाउला। यी अरू अरू कुराहरूमा उहाँको कुराहरूमा सहमत हुँदै यो रेस्ट्रिक्टेड लिस्टबाट हटाउने कुरामा पिएचडी एसोसिएसनले पनि एउटा खालको रोल, हामीले डिबेटहरू एउटा छलफल गर्नुपर्छ होला। र आजको यो वेबिनारमा विशेष गरी हाम्रो डाक्टर सुनिल बाबु श्रेष्ठ प्रेसिडेन्ट र हाम्रो यो प्रोग्राम सञ्चालन गर्ने डाक्टर सुन्दरी पोखरेल, उहाँलाई विशेष धन्यवाद। र यो पेपर प्रेजेन्ट गर्ने डाक्टर दीपक बास्तोला, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, thank you.
Thank you sir, thank you sir, thank you for your suggestion.
Thank you Lekhnath doctor साहब। अब नेक्स्ट र लास्ट, धेरै क्वेसन लिन सकिएन टाइमको अभावले, भोलानाथ डाक्टर साहब।
Thank you doctor साहब। मेनली त हाम्रो डाक्टर दीपक बास्तोला सरलाई धेरै धेरै बधाई छ। अहिलेको चाहिँ एकदम इन्फर्मेटिभ कुराहरू सेयर गर्नुभएको छ। म धेरै अब भूमिका बाँध्दिनँ, टाइम लिमिट छ। मलाई सानो एउटा जिज्ञासा, हजुरको यत्रो अनुभवमा नेसनल होस् वा इन्टरनेसनलमा यो सिभिल एभिएसनको सेक्टरमा प्राइभेट सेक्टरको डोमिनेन्ट बढी भेट्नु भएको छ कि गभर्मेन्ट सेक्टरको डाक्टर साहब? त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होस् अथवा कुनै पोलिसीलाई मोडिफाई गर्नको लागि होस्, यसमा चाहिँ हजुरको एउटा सानो अनुभव मात्र मैले बुझ्न खोजेको।
अब यो aviation is very costly business हो र यसमा प्राइभेट सेक्टर यो चाहिँ नि के भन्ने गरिन्छ भने if you are billionaire and want to become a millionaire, start aviation business भन्छ। It is not a profitable business. त्यसकारण यसमा धेरै देशहरूमा चाहेर नचाहेर यो पब्लिक गभर्मेन्टको चाहिँ नै बढी यसमा रोल हुन्छ र किनभने यो कस्टली इन्डस्ट्री भएको हुनाले हुन्छ। र अनि प्लस अब जस्तो धेरै प्राइभेटहरू पनि अहिले आएका छन्, प्राइभेट एयरपोर्टै पनि सञ्चालनमा ल्याएका छन्। जस्तो टुलुसमा एयरबस बसेको ठाउँमा त्यहाँको नगरपालिकाले गर्छ, तर नगरपालिका पनि त पब्लिकै भयो फेरि। त्यसकारण अब जस्तो काठमाडौँ महानगरपालिकाले एउटा एयरपोर्ट बनाउने अथवा कुनै जिल्लाले गर्ने भन्ने कुराहरू हुन्छ, तर प्राइभेट डोमिनेन्ट चाहिँ धेरै कम छ र गभर्मेन्टको चाहिँ नै अहिलेसम्म छ। र basic reason is it is costly business and very few are profitable. नेपालमा एउटा बुद्ध मात्रै प्रोफिटेबल छ, एउटा प्रोफिटेबल भएपछि रेस्ट चाहिँ नि प्रोफिटेबल हुँदैन। त्यस्तो खालको इन्डस्ट्रीको केमिस्ट्री छ यसमा। यो चाहिँ ग्लोबल कन्टेक्स्टै हेरेर भनेको। र नेपालमा पनि एभिएसनले यसमा हात छोड्नु हुँदैन र एभिएसनको यसमा नेपाल एयरलाइन्समा जुन किसिमको छ त्यसमा मिसम्यानेज भएर हो, म्यानेज गर्यो भने आफै सस्टेनेबल भएर चाहिँ नि रन गर्न पनि सकिन्छ भन्ने मलाई लाग्छ।
Thank you doctor साहब and to all. Thank you.
Thank you sir, Bhola sir, thank you हजुर।
अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अब यो प्रेजेन्टेसनमा डाक्टर दीपक प्रसाद बास्तोलाले दिनुभएको इन्साइटफुल र इन्फर्मेसन साह्रै नै उपयोगी लागे, त्यसको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहबलाई। र
Excuse me doctor Sundar doctor साहब, मैले सुन्दर डाक्टर साहबलाई रिमाइन्ड मात्र गरेको, एउटा सबैको भिडियो अन गरेर एउटा फोटो लिनु पर्ला है।
हजुर हजुर।
हस्,
Thank you, thank you doctor साहब।
हजुर। फोटो समापन गर्नु अघि लियौँ होला होइन अब?
हुन्छ, हुन्छ डाक्टर साहब, हुन्छ हस् हस्।
हजुर, राजनजी।
हजुर हजुर डाक्टर साहब, हजुर।
हजुर, फोटो लिनु पर्ला सबैको।
फोटो भिडियो म लिइरहेको छु।
हजुर, सबै डाक्टर साहबहरूले आफ्नो फोटो भिडियो अन गर्नुहुन्छ कि?
क्यामेरा अन गरेर हजुर।
हजुर, क्यामेरा अन गर्नुहुन्छ कि?
अब त क्यामेरा अनै नभइसक्यो, गरे पनि हुँदैन, टाइम गएर जस्तो।
ए, अन भएको छैन?
भइरहेछ डाक्टर साहब, भइरहेछ। सुन्नु डाक्टर साहब।
भएन, मेरो त भएन, मेरो त भएन।
भइरहेछ केही त। मेरो भइरहेछ।
भयो भयो।
हजुर।
रुद्र डाक्टर साहबको लाज माने क्या क्यामेराले?
भयो।
मेरो पनि भएछ ल।
नमस्कार म्याम।
हजुर, हुन त हाम्रो प्रेजेन्टेसनको रेकर्डिङ भइरहेछ।
त्यो पनि भोलि एक्टिभिटिजमा सेयर गर्नुहुन्छ भनेर।
हजुर हजुर,
स्लाइड सेयरलाई एकछिन हाइड गर्नु पर्ला डाक्टर साहब, बसर साहब।
यो सबै राजनजीले हेर्दै हुनुहुन्छ।
नभए सुरुको स्लाइड राखिदिनु भयो भने थियो डाक्टर साहबको।
त्यसो सुरुको
सुरुको राखौँ हजुर।
सुरुको राखिदिनु।
राख्दा राम्रै देख्छ।
हजुर,
वान गरेर क्लिक गरेँ।
स्लाइड वान
र यो कार्यक्रमको अन्तमा म सुनिल बाबु डाक्टर साहबलाई त्यो शब्द राखिदिन अनुरोध गर्दछु।
फोटो लिइसक्यो हो?
हजुर।
फोटो भइसक्यो जस्तो छ।
ए भइसक्यो है।
हजुर।
धन्यवाद म्याडम। म दिपक डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस्तो राम्रो प्रेजेन्टेसन भयो है, यो सुरुवातै एकदम राम्रो भएको छ। मलाई आशा छ हाम्रा सबै नेपाल पिएचडी एसोसिएसनका मेम्बरहरू, अहिले मैले भने जस्तै यो थिङ्क ट्याङ्कका हरेक व्यक्ति नै हाम्रो थिङ्क ट्याङ्क हुन् होइन। हाम्रो विभिन्न विषयमा चाहिँ एकदमै विज्ञता हासिल गर्नुभएको छ। त्यसै आज दिपक डाक्टर साहबले जुन नेप्लिजको सिभिएसन इन्डस्ट्रीको हरेक कुराहरू हिस्ट्रीदेखि लिएर त्यसका चाहिँ अहिलेसम्म आएका वर्तमानको अवस्था र फ्युचरमा कसरी जान सकिन्छ भन्ने कुराहरू एकदम राम्रोसँग बताइदिनु भएको छ। म दिपक डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै डाक्टर साहबहरू जो आफ्नो समय, अमूल्य समय दिएर यहाँ बसिदिनु भयो, एकदम यो टक सिरिजलाई एकदमै लाइभली बनाइदिनु भयो, यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। लास्टमा म दुईवटा कुरा भन्न चाहन्छु यो दिपक डाक्टर साहबको प्रेजेन्टेसनबाट। दिपक डाक्टर साहबले जुन उठाउनु भएको छ एभरेस्ट इन्टरनेसनल एयरपोर्ट भनेर निजगढलाई, त्यो अत्यन्त राम्रो लाग्यो र हामीले नेपाल पिएचडी एसोसिएसनले हाम्रा मेम्बरहरूले राखेका राम्रा कुराहरूलाई हाम्रो पनि एउटा दायित्व हुन जान्छ। नेपाल पिएचडी एसोसिएसनले यो मिडियामा होस् अन्य कुराहरूमा बोल्दाखेरि र पोलिसी मेकर्सहरूसँग पुग्दाखेरि पनि ती कुराहरूलाई चाहिँ हामीले राख्नेछौँ र यो अत्यन्त राम्रो लाग्यो। दोस्रो कुरा, जुन हाम्रो नेपाल पिएचडी एसोसिएसनको मेम्बरको रूपमा दिपक डाक्टर साहबले जुन कन्फिडेन्स देखाउनु भएको छ आफ्नो सेक्टरलाई इम्प्रुभ गर्नको लागि, 6 दिनमा हाम्रो यो रेस्ट्रिक्टेड जुन हाम्रो लिस्ट छ त्यसबाट नेपाललाई हटाउने भन्ने जुन कुरा गर्नुभएको छ, एउटा कन्फिडेन्सको छ, त्यो हाम्रो लागि एउटा गर्वको कुरा हो होइन। यस्ता कुराहरू आएको छ। त्यो बाहेक पनि धेरै कुराहरू, म त मेरो आफ्नो फिल्ड होइन यो एभिएसन, मैले धेरै कुराहरू जानकारी प्राप्त गर्न सकेँ। केही गरेर हामी एभिएसनको सेक्टरका पोलिसी मेकर्सहरूसँग चाहिँ हामी बसेर कुराकानी गर्ने अवसर पायो भने डेफिनेटली दिपक डाक्टर साहबले राख्नुभएका कुराहरूलाई हामीले उजागर गर्नेछौँ। र म दिपक डाक्टर साहब लगायत सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी निवेदन गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
नमस्कार सबैलाई, नमस्कार सर, thank you.
सुन्दरी म्याडमलाई धेरै धेरै धन्यवाद।
ल म्यामलाई पनि सबैलाई है हजुर, हस् नमस्कार।
हजुर, नमस्कार।
नमस्कार, नमस्कार। Thank you so much everyone.
Have a great great evening हजुर। ल नमस्कार हजुर, हस्।
नमस्कार हजुर।